नेपालमा चाहिँ धनी हुनु चाहिँ अलिकति गाली खाइन्छ क्या, धनी धनी मान्छेले चोरेर लुटेर। तर तपाईँहरूले एउटा कुरा के बुझ्नु भन्दाखेरि फाइनेन्सियल लिट्रेसी चाहिन्छ, धनी सबैलाई हुनु छ, जो धनी बन्न सक्दैन नि त्यसले कम्प्लेन गर्ने हो क्या।
एउटा कुरो तपाईँले अनिवार्य रूपमा कन्टेम्पोररी अवस्थामा मनीको साइन्स बुझ्नुपर्छ।
आइपिओको फर्म भर्नुभयो भनेदेखि 6 महिनामा त्यो लिस्टिङ भएर ऊ 6 महिनासम्म ऋण लिनुपर्ने सारा चिजहरू त्यो 6 महिनालाई 2 हप्तामा लिएर आउने मान्छे मै हुँ।
मसँग यति पैसा छ, मैले आफ्नो एक्सपेन्सेस कहाँ कहाँ गरिरहेको छु भनेर ट्र्याक गर्न सक्यो भने अर्को महिना तपाईँले के गर्न सक्नुहुन्छ?
यी डन्डी सिमेन्ट पनि राष्ट्रियकरण गर्नुपर्छ, ब्याङ्क पनि राष्ट्रियकरण गर्नुपर्छ, प्राइभेट मेडिकल कलेज पनि राष्ट्रियकरण गर्नुपर्छ भनेर मत हाल्ने स्थिति निर्माण भएको छ। त माइन्ड कन्ट्रोलको परिणाम हो।
अर्को म चाहिँ के भन्छु भने प्रत्येक मानिससँग केही न केही गुण हुन्छ।
बाट तपाईहरुलाई एकदमै धन्यवाद दिन चाहन्छु। तपाईहरुले गर्दा नै यो प्रोग्राम सफल भयो। सो आफूले आफूलाई एकचोटि ह्युज राउन्ड अफ अप्लज दिएर चाहिँ धन्यवाद। आजको सेसन रहेको छ फाइनेन्सियल लिट्रेसी। आजको यस सेसनलाई हामीले दुईटा पार्ट्समा डिभाइड गरेको छौँ। सुरुमा छोटो हाम्रो फर्मल प्रोग्राम हुन्छ, त्यसपछि गेस्ट स्पिकर्सहरूको सेसन सुरु हुन्छ। म गेस्ट स्पिकर्सहरूको सेसनको बारेमा चाहिँ फर्मल प्रोग्राम सकिसकेपछि चर्चा गर्नेछु। हामीमा हाम्रो गेस्टहरू पनि आइसक्नु भएको छ। सो यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म यस स्वतन्त्र विद्यार्थी युनियन त्रिचन्द्र क्याम्पसका सोबी सभापति गोविन्द कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै हामीमा हाम्रो विशिष्ट अतिथि गेस्ट स्पिकर एकदमै युथ इन्थुजियास्ट इकोनोमिक्स पनि आइसक्नु भएको छ। मिस्टर अधिराज रेग्मीज्यूलाई पनि मञ्च अगाडि आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामीसँग अरू दुईजना विशिष्ट अतिथि हुनुहुन्छ, अरुण कुमार सुवेदी र डाक्टर रेवत बहादुर ढकाल, उहाँहरू आउँदै हुनुहुन्छ, सरी कार्की। त्यस्तै सोभियु पदाधिकारी सोभियु उपसभापति निर्भय थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै सोभियु पदाधिकारी सहसचिव सुरेन्द्र विश्वकर्मा, सोभियु पदाधिकारी कोषाध्यक्ष दुक्षान्त गौतम थोमसज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सोभियुका सम्पूर्ण सदस्य साथीहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। सोभियु सदस्य बहिनी रूपा श्रेष्ठ र मनिषा चापागाईज्यूलाई यहाँ आउनुभएको विशिष्ट अतिथि र सभापतिज्यूलाई चाहिँ खादा लाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया बहिनी रूपा श्रेष्ठ र मनिषा चापागाई, अघि मनिषा बहिनीलाई पनि देखिरहेको थिएँ, उहाँ हुनुहुँदै रहेछ, रूपा बहिनीले नै गरिदिनु। धन्यवाद बहिनी।
सञ्चालक मित्र आशिष गिरीज्यू, सर्वप्रथम त यहाँ उपस्थित startup digital economy and financial लिट्रेसीको आज तेस्रो सेसनमा यहाँ उपस्थित हाम्रो प्रमुख अतिथिज्यू, सरी, मञ्चमा आसीन हाम्रो सभा अध्यक्ष, स्वतन्त्र विद्यार्थी युनियनका सभापति आदरणीय गोविन्द कोइरालाज्यू, प्रमुख अतिथिज्यू, सरी, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू तथा स्वतन्त्र विद्यार्थी युनियनका पदाधिकारीज्यूहरू तथा यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरू सम्पूर्णलाई यस 3 डे सेसन स्किल अप प्रोग्राममा आज अन्तिम दिन सम्पूर्णलाई म आफ्नो व्यक्तिगत तर्फबाट र स्वतन्त्र विद्यार्थी युनियनको तर्फबाट सम्पूर्णलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। स्वतन्त्र विद्यार्थी युनियनको पहलमा स्किल अप प्रोग्राम जुन यो भइरहेको छ, यसले सम्पूर्ण विद्यार्थीहरू, हाम्रो युवाहरूलाई सशक्त गराओस्, आफ्नो भविष्यप्रति सचेत बनाओस् र एक जिम्मेवारी नागरिकको रूपमा विस्थापित गराओस् र स्थापित गराओस्। साथै सम्पूर्ण हाम्रो युवाहरूलाई सचेत र आत्मनिर्भर बनाओस् भन्ने मूल उद्देश्यको साथ यो कार्यक्रमहरू भइरहेको छ र हामी भविष्यमा पनि यस्ता प्रकारका विभिन्न प्रकारका कार्यक्रमहरू ल्याउने नै छौँ भन्दै यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू तथा सम्पूर्ण विद्यार्थी साथीहरूलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद।
हामीले तिनवटा सेसनमा डिभाइड गरेका छौँ। हाम्रो पहिलो गेस्ट स्पिकर हुनुहुन्छ अधिराज रेग्मी। उहाँ चाहिँ Board Member of National Youth Council पनि हुनुहुन्छ। उहाँ चाहिँ आफ्नो मास्टर्स डिग्री युएसमा सकेर नेपालमै केही गर्नुपर्छ भनेर रिटर्न ब्याक भएर इकोनोमीको पोलिसीमा र युथ रिलेटेड कुराहरूमा एकदमै इङ्गेज गरिरहनु भएको छ। सो एकदमै इन्सपाइरिङ गेस्ट हुनुहुन्छ। त्यस्तै अरू दुईजना गेस्टहरू जो जो आउँदै हुनुहुन्छ, उहाँ चाहिँ एकदम भेटरान, विगत लामो समयदेखि 20-25 वर्षसम्म चाहिँ तपाईँको नेपालको इकोनोमीको बारेमा बुझ्नुभएको, नेपालको इकोनोमिक पोलिसिजहरूमा काम गर्नुभएको गेस्टहरू हुनुहुन्छ। सो आजको सेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। फर्स्ट दिन हामीले स्टार्टअपको बारेमा सिक्यौँ, सेकेन्ड दिन डिजिटल इकोनोमीको बारेमा सिक्यौँ, तर आज चाहिँ फाइनेन्सियल लिट्रेसी छ। फाइनेन्सियल लिट्रेसी अभियसली फाइनेन्स कसरी म्यानेज गर्ने भन्ने कुरा नै हो। नेपालको फाइनेन्सियल अवस्था कस्तो छ, अबको नयाँ युथ जेनेरेसनको फाइनेन्सियल थिङ्किङ कस्तो हुनुपर्छ, हामीले आफ्नो फाइनेन्सियल म्यानेजमेन्ट के गर्ने, कसरी हामी अलिक फाइनेन्सियली स्टेबल हुन सक्छौँ भन्ने रिलेटेड र सेयर मार्केट रिलेटेड पनि सेसन्सहरू छ। सो अहिलेको फर्स्ट सेसन चाहिँ बेसिकली अधिराज रेग्मी सरले लिने सेसन चाहिँ अबको आउने जेनेरेसनको फाइनेन्सियल थट्स, फाइनेन्सियल पर्सपेक्टिभ कस्तो हुनुपर्छ भनेर न्यू जेनेरेसनको फाइनेन्सको बारेमा भन्नुहुन्छ। त्यसैले अब ढिला नगरी please welcome him with huge round of applause। उहाँहरूको बारेमा सुनौँ, उहाँहरूको बारेमा केही बुझौँ।
इम्पोर्टेन्ट, हामीले अहिले प्रेजेन्ट र फ्युचरको बारेमा चाहिँ किन कुरा गर्नुपर्छ, फाइनेन्स रिलेटेड स्पेसली होइन, यो लाइनमा बसेर चाहिँ हामीले अलिकति धेरै कुरा गर्नेछौँ। सो मैले के एक्सपेक्ट गर्छु तपाईँहरूबाट भन्दाखेरि अलिकति इन्टरेक्टिभ चाहिँ तपाईँहरूले बनाइदिनुपर्छ यो सेसनले, so that we can make it more productive। अनि सेकेन्ड भनेको चाहिँ सबै हामीसँग तपाईँहरूसँग पेन पेपर छ कि छैन? At least let's have some take away। हामी त्यसरी अगाडि बढौँ, अलिअलि इन्टरेक्टिभ पनि बनाऊँ, एकदम खुलेर। You can interrupt me in between any time। तपाईँहरूलाई केही क्वेसन, मैले कुनै टर्मिनोलोजी, अलिकति जार्गन्सहरू युज भयो भने, तपाईँहरूलाई केही कन्फ्युजन लाग्यो भने can raise your hand, तपाईँहरूले सोध्नुहोस् मलाई होइन। अनि त्यसरी अलिकति इन्टरेक्टिभ बनाऊँ है त। सो I expect you, अलिकति पेसेन्स एक्सपेक्ट गर्छु र I expect you to take some productive, यो पुरै सेसनलाई चाहिँ अलिकति प्रोडक्टिभ बनाउनु हुनेछ भन्ने I expect that है त। सो फाइनेन्सियल लिट्रेसीको बारेमा चाहिँ कतिजनाले सुन्नु भएको थियो पहिला? फाइनेन्सियल लिट्रेसी चाहिँ, financial education, anyone here? छैन? एकजना भेटेँ मैले, दुईजना। ल, हात बढ्दैछ। हात रेज गर्नलाई लजाएको त होइन नि? त्रिचन्द्रमा पढेर लजाउनु भएन है। यत्रो यो हिस्टोरिक कलेजमा पढेर हिस्टोरिक स्टुडेन्ट्सहरूले अलिक कन्फिडेन्ट हुनुपर्छ। सो ल, धेरैजनालाई फाइनेन्सियल लिट्रेसीको बारेमा तपाईँहरूलाई अलिकति भनौँ न इन्ट्रोडक्सन लेभलमै हुँदो रहेछ। सो स्लाइड कसरी चेन्ज यहाँबाट गर्ने? एउटा कन्टेक्स्ट पनि जोड्छु है। नेपालमा चाहिँ धनी हुनु चाहिँ अलिकति गाली खाइन्छ क्या, धनी धनी मान्छेले चोरेर लुटेर। तर तपाईँहरूले एउटा कुरा के बुझ्नु भन्दाखेरि फाइनेन्सियल लिट्रेसी चाहिन्छ, धनी सबैलाई हुनु छ, जो धनी बन्न सक्दैन नि त्यसले कम्प्लेन गर्ने हो क्या। तर अल्टिमेटली सबैलाई धनी हुनु छ, राइट? तर यहाँ धनी भयो भने कि चोरेर कि लुटेर कि ठगेर भन्ने मात्र जुन परिभाषा छ, त्यो माइन्डसेट, तपाईँले त्यो माइन्डसेट चाहिँ हटाउनु। फर्स्टमै you have to earn money, you have to be rich भन्ने सोच्नै पर्छ। अब त्यसमा बाँकी अरू कुराहरू पनि छ होइन। सो फाइनेन्सियल लिट्रेसी भनेको चाहिँ making informed and responsible financial decisions। अब इन्फर्मड भनेको के हो भन्दाखेरि म त्यो पैसाले के गर्छु, के को लागि खर्च गर्छु, कसको लागि गर्छु, कति अवधिमा गर्छु र कहाँ पुग्न चाहन्छु त्यो पैसा लिएर होइन। सो इन्फर्म डिसिजन एकदमै इम्पोर्टेन्ट छ। पैसाको कुरामा मात्र होइन, तपाईँ कलेज स्टुडेन्ट हुँदै हुनुहुन्छ, तपाईँको करियर चोइसेसहरू होला, तपाईँले त्यो करियरमा के गर्न चाहनुहुन्छ भने त इन्फर्म आफू कन्फिडेन्ट भएपछि न तपाईँहरूले डिसाइड गर्नुहुन्छ, राइट? सो त्यो कुराहरू चाहिँ इन्फर्म डिसिजनमा पर्छ। Second is responsible. So पैसा छ भन्दैमा तपाईँहरूले कतिजना सुन्नु भएको छ नि, यो मान्छे चाहिँ एकदमै धनी थियो, यसको चारवटा घर थियो, जिरोमा छ अहिले, यसको त बाटोमै आयो त भन्ने कति सुनिन्छ त्यो, होइन? सो रेस्पोन्सिबल फाइनेन्सियल डिसिजन भएन भने त्यही हो। त्यही भएर हामी त्यो स्टोरी बन्न चाहँदैनौँ, हामी त जहिले पनि सक्सेसफुल स्टोरीमा बस्न चाहन्छौँ नि त। So responsible financial decision is very important. त्यही भएर फाइनेन्सियल लिटरेसी is important. त्यस पछाडि key to personal freedom and opportunity. अब अहिले तपाईँहरू कलेज स्टुडेन्ट, राइट? अब तपाईँहरूले अहिले बसको भाडा घरबाट माग्नु पऱ्यो, फी पठाइदिनु न भनेर ल्याङ गर्नु पऱ्यो घरमा। त्यसमा साथीहरूसँग बाहिर घुम्न जाने भनेर त्यो हुन्छ नि, अब के अरे कन्सर्ट जानु पऱ्यो भनेर घरमा माग्नुपर्छ नि। सो त्यो भनेको के भयो, तपाईँसँग अहिले पर्सनल फ्रिडम छैन, फाइनेन्सियल फ्रिडम छैन, राइट? तर फाइनेन्सियल लिट्रेसी तपाईँ जब आफूसँग हुन्छ, तपाईँले सेभिङ जान्नुहुन्छ, तपाईँले पैसा ग्रो गर्न जान्नुहुन्छ, त्यस पछाडि तपाईँले कसैसँग इभन तपाईँको आफ्नै फ्यामिली मेम्बर्स, पेरेन्ट्सलाई गुहार गर्नु पर्दैन। सो पर्सनल फ्रिडम र अपर्च्युनिटीको लागि पनि फाइनेन्सियल लिट्रेसी is important. अहिलेको why financial literacy matters मैले अलिअलि कन्टेक्स्ट त बाँधिहालेँ। अब अहिले 65% प्लस युथ चाहिँ फाइनेन्सियल नलेज अहिले यही देख्यो नि हामीले, अहिले दुई तिनजनाले मात्र फाइनेन्सियल लिट्रेसीको बारेमा थाहा छ भन्नुभयो, राइट? सो 65% भन्दा मान्छे चाहिँ अहिले युथ भनौँ न, जुन हाम्रो चाहिँ नेपालको अहिले जुन डेमोग्राफिक डिभिडेन्ड भन्छ, जनसाङ्ख्यिक लाभांश, हामी चाहिँ एकदमै युथ धेरै पपुलेसन भएको कन्ट्रीमा छौँ अहिले। त्यसमा पनि 65%लाई चाहिँ फाइनेन्सियल नलेज छैन। सो त्यो भनेको त एकदमै डरलाग्दो स्थिति हो। किन भन्दाखेरि यदि कन्ट्रीको सिटिजनसँग पनि फाइनेन्सियल लिट्रेसी जब हुन्छ नि त्यसपछि देश बन्ने हो क्या। किन भन्दाखेरि तपाईँले पर्सनल लेभलमा आफै सोच्नु, तपाईँले सेभ राम्रो गर्नुभयो, इन्भेस्ट राम्रो गर्नुभयो, रिटर्न्स राम्रो ल्याउनु भयो, त्यो भयो भने के हुन्छ? त्यो भनेको कन्ट्रीको इकोनोमीमै जाने कुरा हो नि त, होइन? त्यो रिफ्लेक्ट गर्ने कुरा हो नि त। सो यहाँ के भइदियो भन्दा 65% plus youth lack financial knowledge छ, यो राष्ट्र ब्याङ्कको डेटा अनुसार। अब हामीले गाली गर्छौँ नि, हाम्रो धेरै कम्प्लेन्सहरू छन् देश बनेन भन्ने कुराहरू, not that अब यो हुने बित्तिकै देश बन्छ भने होइन है मैले फेरि, तर कम्प्लेन्सहरू त धेरै छ नि त, तर यस्ता फ्याक्टर्सहरू पनि कन्ट्रिब्युट गर्छ क्या देश नबन्नुमा। सो त्यसको लागि चाहिँ यदि हामी पनि देशभक्तिको धेरै कुरा गर्दाखेरि आफूले पनि के कन्ट्रिब्युट गरिरहेको छु भन्ने कुरा चाहिँ आफ्नो माइन्डमा राख्नुपर्छ। त्यही भएर पनि फाइनेन्सियल लिट्रेसी is important भन्ने मैले अलिक म्याक्रो लेभलमा कनेक्ट गर्नु खोजेँ। Over 50% depend on informal loans. Informal loans अर्थात् के हो भन्दाखेरि तपाईँ फर्मल च्यानलबाट, फर्मल च्यानल भनेको के हो भन्दाखेरि, फर्मल च्यानल भनेको कतिजनालाई थाहा छ? फर्मल च्यानल चाहिँ फाइनेन्सियल जस्तो लोन लिनलाई एउटा फर्मल च्यानल भन्यो भने तपाईँहरूलाई थाहा छ छैन, होइन? सो फर्मल च्यानल भनेको चाहिँ ब्याङ्क, कोअपरेटिभ्स, तपाईँ फर्मली कुनै इन्स्टिट्युसन्सबाट लोन लिइरहनु भएको छ, त्यसलाई फर्मल च्यानल्स भन्छ। अब फर्मल च्यानल्स भन्छ, राइट? सो अहिले म्याक्सिमम् के भइरहेछ भन्दाखेरि इन्फर्मल लोन्सहरूमा डिपेन्ड भइरहेको, त्यसले गर्दाखेरि ब्याड लोन्स आउने भने खराब ऋणहरू हुने, त्यस्ता अनेक समस्याहरू निम्तिन्छ। अब फाइनेन्सियल लिट्रेसी अर्को के कारणले पनि इम्पोर्टेन्ट छ भन्दाखेरि अब तपाईँहरूले यहाँ urban cost of living rising, youth in unemployment high भनेको छ नि, कस्तो हुन्छ भन्दाखेरि म अलिकति थोरै तपाईँहरूलाई इन्फ्लेसनको बेसिक्स भन्छु। इन्फ्लेसन भनेको चाहिँ मूल्य वृद्धि, मुद्रास्फीति भन्छ जुन चाहिँ, त्यो भनेको चाहिँ के भन्दा तपाईँ आज जुन चामल किनिरहनु भएको छ घरमा, त्यो त त्यही सेम रेटमा बस्दैन, त्यसको प्राइस त बढ्छ नि त। तर तपाईँसँग भएको 50 रुपियाँले तपाईँले आज जुन चामल किनिरहनु भएको छ, भोलि त्यही पैसा तपाईँले किन्न सक्नुहुन्न। सो त्यसको लागि पनि इम्पोर्टेन्ट छ, किन फ्युचरको लागि प्लान गर्नु पनि इम्पोर्टेन्ट छ क्या। त्यही भएर फाइनेन्सियल लिट्रेसी इम्पोर्टेन्ट छ। सबैजना are you with me? ठिक छ होइन? सो एउटा सानो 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 गेम खेलौँ होइन। अब तपाईँहरूले सानो सानो ग्रुप बनायो हुन्छ, म दुई चारजनासँग दुई तिनवटा एक दुईवटा ग्रुपसँग मात्र सोध्छु। सपोज एक्जाम्पल तपाईँहरू तिनजना हुनुहुन्छ, तिनजना ग्रुप बनाउनु त्यही छेउको बेन्चमा 50,000 छ तपाईँसँग। 50,000मा तपाईँले के गर्नु पर्यो भन्दा you have family of 3, त्यो भनेको बुढा बुढी बच्चा तिनजना छ, काठमाडौँमा बस्नुपर्ने छ। How would you divide your expenses? तपाईँले एकदम रियलिस्टिकली सोच्नु के केमा एक्सपेन्सेस हुनसक्छ। जस्तो म तपाईँले रेफरेन्सको लागि भन्छु, रेन्ट हुनसक्ला, फुडिङ, बेसिक फुडिङ हुनसक्ला, भने बेसिक निड्सको कुराहरू हुनसक्ला, त्यसपछि वान्ट्सको कुरा हुन सक्ला, होइन? So how would you divide? एकचोटि तपाईँहरू इन्टरेक्ट गर्नु त, हात रेज गरेर गर्दा नि 2-3 मिनट म तपाईँहरूलाई डिस्कस गर्न टाइम दिन्छु। मैले अघि भनिसकेँ, हिस्टोरिक कलेज, हिस्टोरिक स्टुडेन्ट्सहरू, सो बी कन्फिडेन्ट। एकजना ल, को हुन्छ? कोही छैन? एकजना त उठाइदिनु। म पिक गर्नुपर्ने हो। ए ल, तपाईँले 50,000ले कसरी डिभाइड गर्नुभयो, सुनाउनु तपाईँको। ल, एकचोटि सुन्ने है। ल, अगाडि आऊ, अगाडि आऊ, अगाडि। उहाँले डिभाइड गर्नुभयो रेन्टमा, फुडमा, ट्रान्सपोर्टमा, बेसिक निड्समा गर्नुभयो। उहाँले इन्सुरेन्स भन्नुभयो, एकदमै इम्पोर्टेन्ट कुरा, जसले चाहिँ तपाईँलाई लङ टर्म सेक्युरिटी दिन्छ। सो इन्सुरेन्सको कुरा गर्नुभयो। सो एउटा एकदमै स्ट्यान्डर्ड रुलमा चाहिँ 50-30-20को रुल छ। 50% चाहिँ तपाईँले आफ्नो 50,000बाट निड्समा लाउने, त्यस पछाडि 20% ए 30% वान्ट्समा लाउने, 20% चाहिँ सेभिङ गर्ने। तर यो अब तपाईँहरूले जहाँ पनि प्र्याक्टिकल हुँदैन। किन भन्दाखेरि तपाईँसँग लिमिटेड रिसोर्सेसहरू हुन्छ, अनलिमिटेड वान्ट्सहरू हुन्छ, राइट? यो बेसिक इकोनोमिक्सको थ्योरी नै हो। हामीसँग लिमिटेड रिसोर्सेस हुन्छ, अनलिमिटेड वान्ट्स हुन्छ। हामीले कसरी त्यसलाई म्यानेज गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट रहन्छ। सो जहिले पनि हामीले के सोच्नुपर्छ भन्दाखेरि तपाईँहरूले एकदमै प्लानिङ गर्दाखेरि सेभिङको पार्ट र इन्भेस्टमेन्टको पार्ट चाहिँ सोच्नुपर्छ भन्ने मैले यो इम्पोर्टेन्स झल्काउनलाई यो कुराहरू गरेको। सो बजेट भनेको चाहिँ के हो भन्दाखेरि it's not about restricting, it's about planning for future भन्छ क्या। तपाईँलाई रेस्ट्रिक्ट गरेको होइन, तपाईँलाई चाहिँ एउटा फ्युचरको लागि एउटा सेक्युरिटी दिन्छ भन्ने कुराले चाहिँ बजेटिङ इम्पोर्टेन्ट हुन्छ। अर्को कुरा के हो भन्दाखेरि यसले गर्दाखेरि हामीलाई के हुन्छ भन्दाखेरि ओभर स्पेन्डिङमा एउटा प्लानिङ गऱ्यो भने ओभर स्पेन्डिङमा चाहिँ तपाईँलाई अभोइड गर्छ क्या। अनि अर्को कुरा इमर्जेन्सी। इमर्जेन्सी लाइफमा सबैको आउँछ नि, हेल्थ इमर्जेन्सिजहरू हुन्छ, मान्छेको अरू इमर्जेन्सिजहरू हुन्छ। सो त्यसको लागि, त्यो इमर्जेन्सिजको लागि चाहिँ हजुरहरूलाई के हुन्छ भन्दाखेरि त्यो बेला आफूलाई बच्नको लागि, त्यो इमर्जेन्सिजमा सेफगार्ड रहनुको लागि चाहिँ बजेटिङले तपाईँको इम्पोर्टेन्ट रोल प्ले गर्छ। सो वान्ट्स र निड्सको अलिकति डिफ्रेन्स म तपाईँहरूलाई भनिदिन्छु। वान्ट्स भनेको चाहिँ, निड्स भनेको चाहिँ तपाईँको अब बेसिक खाने दाल भात भयो, रेन्ट भयो, ट्रान्सपोर्ट भयो भनेको एकदम बेसिक कुराहरू। वान्ट्स भनेको के हुन्छ त फ्यान्सी कफी, कन्सर्ट्स, ब्रान्डेड क्लोथ्सहरू चाहिँ वान्ट्समा पऱ्यो। अब यो एकदमै इम्पोर्टेन्ट छ है, सबैजना सुनिरहनु भएको छ? सो यो एकदमै इम्पोर्टेन्ट किन छ भन्दाखेरि निड र वान्टको डिफरेन्स बुझ्न चाहिँ अब जस्तो तपाईँलाई प्रायोरिटीको कुरा आउँछ क्या। प्रायोरिटीको कुरा के आउँछ भन्दाखेरि वान्ट्स भनेको फ्यान्सी कफी तपाईँलाई नखाइ तपाईँ के हुन्छ? Not saying that you should be drinking that है, फेरि सबै गर्नुहोस्। फेरि त्यो म फेरि आफै पनि सरिया हुन्छ, म आफै पनि एकदमै क्यापिटलिस्ट। तपाईँहरूलाई फाइनेन्सियली लिटरेट हुनुहुन्छ भने you should encourage yourself and people around you to invest through mobile wallets, invest र ट्रान्ज्याक्सन पनि गर्नलाई है। अब यसको मैले फाइदाहरू भनिरहनु परेन नि क्युआर पेमेन्ट्सको। तपाईँहरूले smart money habits for you चाहिँ के हो भन्दाखेरि तपाईँहरूले आफ्नो एक्सपेन्सेस चाहिँ कतिजना ट्र्याक गर्नुहुन्छ, मेरो महिनामा यति खर्च भयो भन्ने? तपाईँले गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ। सो मसँग यति पैसा छ, मैले आफ्नो एक्सपेन्सेस कहाँ कहाँ गरिरहेको छु भनेर ट्र्याक गर्न सक्यो भने अर्को महिना तपाईँले के गर्न सक्नुहुन्छ, त्यो रिफ्लेक्ट गरेर म त्यो ठाउँमा चाहिँ ए अननेसेसरी भएछ है लास्ट मन्थ, ए मैले यसमा नगर्नु पर्ने रहेछ है भन्ने कुरा तपाईँहरूलाई त्यो ग्याप हुन्छ, राइट? त्यो हेर्न सक्नुहुन्छ, रिफ्लेक्ट गर्न सक्नुहुन्छ। त्यो रिफ्लेक्ट गरेर तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अर्को महिना चाहिँ ए ल म यसमा गर्दिनँ, मेरो प्रायोरिटी चाहिँ यो हो भन्ने हिसाबले गइन्छ। अनि त्यो हिसाबले जाँदाखेरि के हुन्छ, तपाईँको सेभिङ बढ्ने भयो, प्रायोरिटी राइट ठाउँमा युज हुने भयो। अब सेभ बिफोर स्पेन्डिङ what यो अघिकै कुराहरू रिपिट भयो, यसलाई स्किप गरिदिनु। सो अर्को एउटा सिम्पल कुरा सोध्छु तपाईँहरूसँग अहिले 1 करोड भने एकजनाले हात उठाएर भन्नु त 1 करोड भने के गर्नुहुन्छ? एकजनाले भन्नु न, इन्भेस्ट केमा गर्नुहुन्छ? तपाईँले सेयर मार्केटमा राख्ने, तपाईँले ब्याङ्क्समा राख्ने, वा तपाईँले त्यसलाई किन भन्दाखेरि 1 करोड त बिजनेस डुब्यो भने तपाईँ फेरि जिरोमा, अघि त बाटोको स्टोरी आयो। सो तपाईँहरूले त्यसलाई अलिकति स्मार्टली गर्नुपर्ने हुन्छ। डाइभर्सिफाई गऱ्यो भने रिस्क चाहिँ तपाईँहरूले भनौँ न रिस्क कम भयो भने न लाइफ अगाडि सजिलो बढ्ने हो, होइन? सो त्यो कुराहरू हो। अब अरू त मैले यही कुराहरू भयो। तपाईँले अब लास्टमा भन्दाखेरि चाहिँ यो फाइनेन्सियल लिटरेसी एकदमै इम्पोर्टेन्ट टपिक हो, फाइनेन्सियल एजुकेसन। यसमा भेरियस रिसोर्सेसहरू अनलाइन छ, तपाईँहरूले त्यसमा रेफर गर्नुहोला।
I already see a lot of future potential billionaires here, or maybe at least smart generations जसले चाहिँ फाइनेन्सियल लिट्रेसीको बारेमा आफूलाई थाहा छ भन्ने चाहिँ एटलिस्ट र आफूले वाइजली इफेक्टिभ इन्फर्म डिसिजन्स गर्छ भन्ने चाहिँ म अब कन्फिडेन्ट छु। तपाईँहरूले यसको बारेमा अझ यो एकदमै ठुलो महासागर हो यो सब्जेक्ट होइन, यसमा गर्नु, ड्रिम गर्नु अनि त्यसपछि प्लान गर्नु। ड्रिम गर्नमा सपना देखेर मात्र हुँदैन, त्यसलाई कसरी अचिभ गर्छु भन्ने प्लान गर्नु, त्यसपछि एक्ट गर्नु। You definitely get good results. तपाईँहरूले यो फाइनेन्सियलमा मात्र होइन, in every aspects of your life. मैले त्यही भन्न चाहेँ। अब आदरणीय अरुण सरको यो सेसन म पनि सुन्न एकदम आतुर छु। Thank you for your time, thank you for patience, thank you so much.
इकोनोमीमा global चाहिँ अप्स एन्ड डाउन्स हुँदाखेरि कस्तो खालको असर पर्छ त भनेर हो। अनि अर्को इन्ट्रेस्टिङ, एक दुईजना सिनियर दाइ बाहेक अरू कोही पनि हामी 2045मा त जन्मेका पनि थिएनौँ होला। 2045को त्रिचन्द्र र अहिलेको त्रिचन्द्रको बारेमा पनि सरसँग थोरै केही सिक्न पाउँछौँ अथवा 2045तिर जान सक्छौँ भन्ने आश छ। So let's welcome him with big huge round of applause. अनि सरको कुरा सुनौँ।
टेक्नोलोजी फ्रेन्डली छु कि भन्ने मलाई लाग्दछ, तर यति छोटो टाइम भयो कि मैले पावर पोइन्टहरू चाहिँ बनाउन सकिनँ। त्यसकारण पत्रकारहरूसित पनि बोल्ने, तपाईँहरूसित पनि बोल्ने नै परिस्थिति निर्माण भयो। र मलाई एउटा यहाँ जब पसेपछि first I melted, then I became happy. पहिले त माथि चढेपछि फेरि अर्को यो जुन तपाईँहरू थिएटरमा बसिराख्नु भएको छ, यही थिएटरमा 5 वर्ष पढाएको मान्छे म, फिजिकल एन्ड एनालाइटिकल केमिस्ट्री। म केमिस्ट्री यही डिपार्टमेन्टमा पढेको, यही डिपार्टमेन्टमा पढाएको। जतिखेर मैले छोडेँ त्यतिखेर मेरो जागिर थियो 3175 रुपियाँ, मेरो डेरा भाडा थियो 3500 रुपियाँ। अनि यो क्रमशः मर्नुभन्दा एकैचोटि मर्नु बेस भनेर I join the business. फेरि तपाईँहरूलाई अनौठो कुरा भनौँ, म सेकुलर चाहिँ होइन, तर जातिवादी पनि होइन। तर अहिले पनि खास गरिकन ब्राह्मण परिवारमा कस्तो परिस्थिति छ भने I am having good car, I am having good home, होइन, my kids are getting one of the best education, always keep traveling abroad, everything is okay with me, provided the figure of the loan is little bit bigger. तर अहिले पनि मेरा जो सम्बन्धित रिलेटिभ्सहरू छन् उहाँहरूलाई मभन्दा चोखो र सुखद मान्छे चाहिँ भन्सार अथवा मालपोतको सुब्बा लाग्छ। That's our psychology. अघि मैले बिर्सेछु एउटा कुरा, म किन मेल्टेड भएँ भने अहिले यहाँको इन्फ्रास्ट्रक्चरको परिस्थिति, एकछिन म डिपार्टमेन्टभित्र पसेँ, आफ्नै डिपार्टमेन्ट भएको हुनाले त्यो डिपार्टमेन्टको स्थिति हेरेँ। अहिले यहाँ हेरेपछि मलाई बडो विरक्त लाग्यो। यहाँ पसिसकेपछि म किन ह्याप्पी भएँ भने म नस्टाल्जिक भएँ र तपाईँहरूको उमेरमा म जस्तो थिएँ नि तपाईँहरू पनि त्यस्तै हुनुहुँदो रहेछ। I enjoy. Thank you. अब कतिजना साइन्सको हुनुहुन्छ, कतिजना ह्युम्यानिटिजको हुनुहुन्छ है, तर संसारमा संसार केवल दुईटा विषयले चलेको छ। त्यो विषयबाट तपाईँ निवृत्त हुनुभयो भने तपाईँ जोगी हुनुपर्छ, जो अर्थशास्त्रको सिद्धान्तभन्दा पनि बाहिर हुन्छ। जो अर्थशास्त्रमा लेखिएको हुन्छ जोगीलाई अर्थशास्त्रका सिद्धान्त लागू हुँदैनन् भनेर। त्यो एउटा कुरो तपाईँले अनिवार्य रूपमा कन्टेम्पोररी अवस्थामा मनीको साइन्स बुझ्नुपर्छ, सम्पत्तिको साइन्स बुझ्नुपर्छ, अदरवाइज you can't exist. पहिलो शर्त। दोस्रो शर्त, तपाईँ अपोजिट सेक्सप्रति एट्र्याक्ट हुनैपर्छ, अदरवाइज नेचर डजन्ट एक्जिस्ट।
These are the two wheels of human civilization. No, don't worry, I am not going to talk about the second thing. अब मलाई आज जुन विषय दिनुभएको छ अब त्यसमा म प्रवेश गर्ने अनुमति चाहेँ। म अब बोल्छु, तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने हाई गरिदिनु होला, म तपाईँहरूलाई हँसाउने प्रयत्न गर्छु। I am having good sense of humour, किनभने हामी किसुनजीसित धेरै सङ्गत भयो क्या, कृष्णप्रसाद भट्टराईसित, त्यस कारण त्यो सेन्स अफ ह्युमर छ। अब पहिलो तपाईँहरूलाई एउटा सिभिलाइज अलिकति हिस्ट्रीबाट मैले सुरु गरेँ। सिभिलाइजेसन, ह्युमन सिभिलाइजेसन सुरु हुँदा, यद्यपि सिभिलाइजेसनको अहिलेको लिनियर थ्योरीप्रति मेरो असहमति छ र तपाईँहरूले कसैले मलाई ध्यान दिनुभएको छ भने म चाहिँ एकदम धेरै युट्युबमा छ 700-800 वटा त भिडियो नै होलान् मेरा, र नेपालको रोल नम्बर 2 भन्ने गरेको छु मैले आफूलाई। 1 नम्बर त बाबुराम भट्टराईजी हो गाली खानेमा। बाबुराम भट्टराईजी पछाडि चाहिँ मेरो पनि पालो आउँछ कि जस्तो लाग्छ गाली खानेमा है। एकचोटि हेर्नु होला सोसियल मिडियाहरू खुब गर्छ। हजुर, अहिले चाहिँ प्रधानमन्त्रीजीले जित्दै हुनुहुन्छ। म त्यसका लागि जसको अगाडि पनि सरेन्डर गर्न तयार छु। अब यो अहिले लिनियरै गरौँ, किनभने तपाईँहरूको एकाडेमियामा त्यही छ। र त्योभन्दा अगाडि एउटा अद्भुत, तपाईँहरू टियुको विद्यार्थी हुनुहुन्छ, यो माइन्ड कन्ट्रोल भन्ने विचित्र किसिम चाहिँ गेम हो, माइन्ड कन्ट्रोल गेम। र यसलाई कन्ट्रोल गर्ने चाहिँ युनिभर्सिटीको करिकुलमले गर्छ। त्यसैले तपाईँलाई लाग्ला तपाईँको टियुबाटै मास्टर्स गरेको बाबु पिएचडी गरेका पनि होलान् कतिपय बाबुहरूले जहिले पनि जागिर खा जागिर खा जागिर खा भनेर पछाडिबाट टोके टोकै गर्ने, अगाडिबाट टोके टोकै गर्ने, त्यो स्थिति हरेकले हाम्रो परिवारमा भोगेका छौँ। यही एउटा चाहिँ माइन्ड कन्ट्रोल गेम हो जसले नेपालमा बिलियनर उत्पादन हुँदैन र बिलियनरहरू युएस अथवा वेस्टमा मात्रै उत्पादन हुन्छ। युएसको बाबुआमाले युएसमा पढाइ अथवा वेस्टमा पढिरहँदाखेरि बाबुआमाले जागिर खानुपर्छ जागिर खानुपर्छ जागिर खानुपर्छ भनेर कहिले टोक्दैन। त्यसैले गर्दा यत्रो धेरै बिलियनर युएसमा मात्रै र त्यो क्षेत्रमा मात्रै किन उत्पन्न भयो, किन नेपालमा भएन, र पछिल्लो अध्यायमा र चाइनामा किन उत्पन्न भइरहेका छन्? र यो सबै चाहिँ युनिभर्सिटीको तपाईँले सिलेबस कसरी इन्जिनियरिङ गर्नुहुन्छ त्यसमा निर्भर गर्छ। त्यसमा पनि विशेष सोसल साइन्सको। म त भाँडीबाट उछिटिएको मकै जस्तो परिवारबाट पनि साइन्सबाट पनि उछिटिएर बनिया भए मान्छे है। Shall I continue? अनि 1663 पछाडि आजसम्म तपाईँ भन्नुहोस्, टियुको department of economics, department of political science, विशेष गरेर दुईटा डिपार्टमेन्टमा लिबरल इकोनोमीको फाइदाको उत्तर लेख्ने र कन्ट्रोल इकोनोमीको अथवा सोसलिस्टिक इकोनोमीको बेफाइदाको उत्तर लेख्ने एउटा पनि प्रश्न सोधिएको छैन। तपाईँ हेर्नु होला अर्काइभ, तपाईँहरू हामी कहाँबाट कन्ट्रोल भइरहेका छौँ। त्यसले गर्दा आज सामाजिक वातावरण के भयो भन्नुहुन्छ भने सबैभन्दा दुष्ट प्रहार, म पोलिटिकल लेभलमा भएका मान्छे माथिको प्रहार बमबुद्ध छु, डेमोक्रेसी हो त। एक दिन म अब शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि परराष्ट्र सल्लाहकारमा नियुक्त गर्नुभयो उहाँले। म शेरबहादुरजीको परराष्ट्र सल्लाहकार पनि हो है, अब प्रधानमन्त्रीको भनौँ, शेरबहादुरजीको त छैन, म प्रधानमन्त्रीको। एकदम त्यहाँ गएको फर्स्ट लेडी चाहिँ एकदमै रिसाएर बस्नु भएको रहेछ। अनि के भयो भने एउटा महिलालाई नभएको कुरा लिएर पब्लिक प्लेटफर्ममा यस्तोसम्म शब्द लेख्न सकिन्छ, it's too much भन्नुभयो उहाँले। It's too much, I agree. अनि मलाई पनि मेरो उसमा गएँ, प्रोफाइलमा गएर एउटा महिलालाई जति गाली मलाई गरेका गाली सुनाउन सक्थेँ, ती गाली चाहिँ सुनाएँ सामाजिक सभ्यतालाई लेखेर। अनि तपाईँलाई रिस उठ्दैन भन्नु? अह, उठ्दैन। किनभने यस्तो दुर्जन, यस्तो असभ्य, यस्तो अभद्र र यत्रो निकृष्ट शब्दहरू पब्लिक प्लेटफर्ममा प्रयोग गर्ने मान्छेले मलाई मन पराउन थाल्यो भने त म सकिहालेँ। यिनीहरूले जति गाली गर्छन् मलाई ज्ञान हुन्छ कि I am in right track. तर एउटा जोगीले गाली गर्यो भने चाहिँ अलिक पुनर्विचार गर्छु। एनिवे, त्यसरी माइन्ड कन्ट्रोल गरिन्छ। त्यो माइन्ड कन्ट्रोल गर्ने क्रममा हाम्रो सम्पत्ति र सम्पत्तिप्रतिको दृष्टिकोण पनि कन्ट्रोल गरिएको छ। आज नेपालमा जनमत सङ्ग्रह मान्नुहोस् भने 90% मानिसले यी डन्डी सिमेन्ट पनि राष्ट्रियकरण गर्नुपर्छ, ब्याङ्क पनि राष्ट्रियकरण गर्नुपर्छ, प्राइभेट मेडिकल कलेज पनि राष्ट्रियकरण गर्नुपर्छ भनेर मत हाल्ने स्थिति निर्माण भएको छ। त्यो माइन्ड कन्ट्रोलको परिणाम हो। तर आज एकजना मान्छेले बोलेको सुन्नु भएको छ? तपाईँ एकचोटि ब्याङ्कमा नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्क र वाणिज्य ब्याङ्कलाई मात्रै राखेर आज ब्याङ्किङ प्रणाली मूल्याङ्कन गर्नु हो, तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि कस्तोसम्म हुन्थ्यो होला। आज गभर्मेन्ट मेडिकल कलेज मात्रै राखेर मेडिकल एजुकेसनलाई हेर्नुहोस्, इन्जिनियरिङ एजुकेसनलाई हेर्नुहोस्। हाम्रो पालाको कुरा गर्छु। कोलम्बो प्लान भन्ने थियो, कतिजनाले सुन्नु भएको छ नाम? त्यस अन्तर्गत र टिचिङ हस्पिटल गरेर अनि भारत सरकारको कल्चरल सिट र रसियन, त्यतिखेर युएसएसआर भन्थ्यो, Union of Soviet Socialist Republic, अहिले त्यो त्यस टुक्रेर 15वटा भएको छ है। त्यो सबै गर्दाखेरि 90 जनाले एमबिबिएस पढ्थे र त्यसमध्ये 45 जनाले चान्चुनले स्कलरसिप पाउँथे, बाँकीले सेल्फ फिनान्समा पढ्नु पर्थ्यो। आज नेपालको मेडिकल कलेजमा मात्रै 200 भन्दा बढी सीमान्त गरिबका छोराछोरीले स्कलरसिपमा पढ्न पाइरहेका छन्। यो त मलाई अचम्म लाग्छ। अझ रामशरण महत र महेश आचार्यलाई बाटो हिँड्दा पनि हिर्काउँछन् कि भने जस्तो चाहिँ मतलब परिस्थिति छ। मास साइकोलोजी त्यो छ। चारवटा क्षेत्रमा लिबरलाइजेसन भयो त्यतिखेर। एउटा इनर्जी, हाइड्रो पावर, जहाँ दुर्भाग्यवश मेरो पनि राम्रै लगानी छ। बाजेलाई तपाईँलाई सबैलाई थाहा छ, कसैले ब्याङ्कमा कहिले बाबुको ग्यारेन्टी बस्न जानु भएको छ औँसियारको रूपमा गएको छ? त कालो धस्नुपर्छ नि बाजेका नाममा, तर्पण पानी पिण्ड दिने बाजेलाई कालो झर्नामा धस्नुपर्छ ब्याङ्कमा गएर, होइन? त्यति गरेर कर्जा लिएर बिजुली निकाल्ने हामी, लोड सेडिङ कसले अन्त्य गरे हो थाहा नै छैन, हामी त होइन। अब भगवान्ले माथिबाट दिया हो कि फेरि नेपालमा दुई चारवटा भगवानको विरुद्ध एउटा शब्द भयो भने त खुट्टै भाँचिहाल्छन्, गाडी तोडिदिन्छन् भन्ने डर हिँड्दा हिँड्दै। एउटा इनर्जी सेक्टर, दोस्रो एजुकेसन, त्यसमा पनि टेक्निकल एजुकेसनमा इन्जिनियरिङ र मेडिकल एजुकेसन, तेस्रो एयरलाइन्स। आज एउटा सीमान्त व्यक्ति कुनै कार्यालयको सबभन्दा तल्लो तहको कर्मचारी भने पिएन होइन, उसले पनि एयरलाइन्स चढेर हिँडिरहेको छ, फ्लाइटमा हिँडिरहेको छ, एयरलाइन्स। चौथो ब्याङ्किङ। आज प्राइभेट ब्याङ्किङ नहुँदो थियो भने धनकुटाबाट काठमाडौँमा बिएससी पढ्न आउँदाखेरि खल्तीमा 1 रुपियाँ भएको चप्पल लाएको अरुण सुवेदी यो मन्जिलमा हुँदैन थियो। तर कसैले पनि यो कुराको एडभोकेसी नै गर्दैन। अरू त अरू, नेपाली काङ्ग्रेस भन्ने एउटा मणिहराको सर्प जस्तो पार्टी छ नेपालको, एकदम गौरवशाली इतिहास, कन्फ्युज वर्तमान, अन्यल भविष्य भयो। त्यसैले यसको एडभोकेसी गर्दैन। त्यसैले धेरै ठाउँ मैले त महामन्त्रीजीहरूको क्लास लिएको छु। तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ? आज सरकारसित डेभलपमेन्ट एक्सपेन्डिचर छैन। यही क्रम रह्यो भने हेर्नुहोस्, हेर्नु अहिले यो वर्तमान लाएर मेरो अलिकति यी कुराहरू मैले भन्नुपर्छ, किनभने युथहरूलाई लिटरेट गर्नुपर्छ यो कुरामा। अझ म त यहाँका युथसित कति कनेक्टेड छु थाहा छैन, धेरैले गाली नै गर्छन् मलाई है, अनि गाली नै गर्ने होला। तर इन्ट्रेस्टिङ चाहिँ मलाई अर्को एउटा फ्याक्टर लाग्छ, बाहिर गएर घन्टा हानेर कुण्ठा पोख्नेहरूले पनि भयङ्कर गाली गरिरहेका हुन्छ मलाई। तर अद्भुत के लाग्छ भने नि, त्यहाँ गएर प्राइभेट सेक्टरबाट पैसा कमाइरहेका छ, कर्पोरेट सेक्टरमा काम गरिरहेका छ, यहाँ चाहिँ सबै सरकारले गर्नुपर्छ भन्छ क्या, सरकारले भारी बोक्नुपर्छ भन्छ। मेडिकल एजुकेसन पनि सरकारले गर्नु पर्यो, बाटो पनि सरकारले बनाउनु पर्यो, सबै कुरा सरकारले गर्नु पर्यो भनेर भन्छ। यो प्याराडक्स छ। त्यो बाहेकको हकमा जो मान्छे बाहिर गएर अन्टरप्रिनरसिपमा छन्, त्यो चाहिँ एकदमै ठुलो युथहरूको एउटा चाहिँ जमात मसित कनेक्टेड छ। त्यसकारण युथहरूसित मेरो अलिकति फ्रिक्वेन्सी मिल्छ कि भने भाइहरू एक दुईजना बाहिर जान थाल्नु है। अब तपाईँहरूलाई अब अर्को विषयमा प्रवेश गरौँ। यो कुरा र यो कुराको कन्फिडेन्सका साथ नेपाली कङ्ग्रेसले त विशेष गरेर एडभोकेसी नै गर्नुपर्छ, एमाले पनि गर्नुपर्छ यो कुरा, किनभने यो अहिलेसम्मको यो चारै क्षेत्रको विकासको सम्पूर्ण यस काङ्ग्रेसलाई मात्रै दिने हो भने त उहाँहरूको इच्छाको कुरा हो, होइन भने यस त लिनु पर्यो नि। तपाईँले के इनर्जी सेक्टरमा पश्चाताप गर्ने ठाउँ छ लिबरलाइजेसन भयो भनेर? मेडिकल एजुकेसनमा छ पश्चाताप गर्ने ठाउँ? तब हवाई क्षेत्रमा छ पश्चाताप गर्ने ठाउँ? आज आरएनडिसीलाई मात्र केन्द्रमा राखेर हेर्नुहोस् त कस्तो हुन्थ्यो होला हाम्रो हवाई क्षेत्र। अनि ब्याङ्किङ क्षेत्रमा छ पश्चाताप गर्ने ठाउँ? आज गाउँ गाउँमा कस्तो ब्याङ्किङ पुगेको छ? जबकि यस्तो सुन्दर छ भने त बाँकी रोड रेल सबै पो प्राइभेट त लिबरलाइजेसन गरेर लिएर जानु पर्यो त। त्यसो अहिले लिबरलाइजेसन भर्सेस सोसलिस्टिक एप्रोचको एकदम ठुलो सैद्धान्तिक द्वन्द्व छ र युवाहरूलाई एउटा मिठो विष, सबै कुराको कस्टोडियन सरकार हो भन्ने मिठो विष युवाहरूलाई पिलाइएको छ। त्यो नै देश दुर्गतिमा फस्ने सबभन्दा ठुलो कारण हो। एभ्रिथिङ सरकारले गर्नुपर्छ। सरकारको काम security, territorial security, internal security र पोलिसी इन्जिनियरिङ बाहेक केही पनि छैन। कर उठाऊ, तलब खाऊ, सक्यो, that's all. The best government is that which governs the less. तपाईँसित थैलीमा पैसा छैन, सबै थोक म गर्छु, सबै थोक म गर्छु। आज हेर्नुहोस् त, ब्याङ्कमा पैसै पैसा छ, प्राइभेट सेक्टर कर्जा लिन जाँदैन, जसले कर्जा लिनुपर्ने हो। हामी जस्ता लाटाबुङ्गा छौँ नि त, कर्जा लिएर पनि कर तिर्ने, कर्जा लिने कम्युनिटी जाँदैन। सरकार जसले कर्जा नलिएर कर उठाउनु पर्ने हो, ऊ चाहिँ अब ट्रेजरी बिल जारी गरेर पेन्सन र वृद्ध भत्ता दिन थालेको छ कर्जा लिएर। यो अवस्था आज जुन 63 साल पछाडिको पोलिसी इन्जिनियरिङ, अघि मैले भनेको 48 सालको पोलिसी इन्जिनियरिङ, 63 साल पछाडि हामी तीव्रतर रूपमा सरकारले दायित्व लिनुपर्छ भनेर अगाडि बढ्यौँ, जसको परिणामस्वरूप के भयो भन्नुहुन्छ भने सरकारको कर्जा बढ्दै गयो, निजी क्षेत्र खस्किँदै गयो, खस्किँदै गयो, खस्किँदै गयो। आज सँगसँगै आज त यस्तो स्थिति भइसक्यो कि अब सारा इन्डस्ट्रीदेखि लिएर ब्याङ्किङ सेक्टरसम्म धरापमा पर्ने हो कि भन्ने डर हो। अब अर्को कुरा मेरो दिएको विषयवस्तु, अब यति चाहिँ मैले यो प्राककथन भन्ने सुन्नुभएको, किताब पढ्दा प्राककथन आउँछ नि, हो त्यो प्राककथन हो यो। Don't worry, म धेरै बेर तपाईँहरूको टाइम लिन्न है। अब।
अब तपाईँको सभ्यताको विकासक्रममा लिनियर थ्योरीलाई नै माने मैले, किनभने तपाईँहरूको एकाडेमिया त्यसरी नै चाहिँ निर्माण भएको छ, सभ्यता चाहिँ साइक्लिक छ भन्ने निर्माण भएको छैन। सबभन्दा पहिले सिभिलाइजेसनमा मान्छेले अहिलेको जुन निर्वंशशास्त्र के भन्छ, एन्थ्रोपोलोजी, सबभन्दा पहिले चाहिँ के गर्यो भन्दा ढुङ्गाको हतियार प्रयोग गर्न जाने होइन। त्यहाँ त्यतिखेर ढुङ्गाको हतियार प्रयोग गर्दाखेरि सबभन्दा तिखो र धारिलो ढुङ्गो र पक्रिन सजिलो ढुङ्गो जोसँग हुन्थ्यो त्यो धनी हुन्थ्यो, त्यही मान्छे धनी। त्यस पछाडि अब पशुको आयो, जोसित सबभन्दा राम्रो पशु छ त्यही धनी। अहिले पनि अफ्रिकाका सुडानतिर जानुभयो भने AK-47 बोकेको छ, फाटेको जिन्स लगाएको छ, मेरो गाई फलानाले चोरो भनेर AK-47 चलाउँछ। अहिले पनि सोध्नु होला पिस मिसनमा गएको मान्छेलाई। त्यसपछि पशुको आयो, जमिनको आयो होइन, अनि मेटलको आयो। त्यस्तै गरेर आजको दिनमा सबभन्दा प्रेसियस सम्पत्ति के हो? अनि मैले त अब यो फेरि यो मलाई व्यङ्ग्य हानेको कि साँच्चै भनेको हो? बिटकोइन त्यसरी त भन्न मिल्दैन, त्यो त एउटा वान अफ the asset हो होइन। अहिले भनेको त क्लाउड अहिले। तर हामी चाहिँ सिमसिमे राजाका पालामा छौँ। आज नेपालमा मार्क जुकरबर्ग आएर ब्याङ्कलाई भन्यो कि मलाई कर्जा चाहियो भन्यो भने 1 रुपियाँ पनि कर्जा पाउँदैन। मार्क जुकरबर्ग घर छैन, जग्गा छैन, मेसिन छैन, के छ भन्दा क्लाउड छ। क्लाउडलाई पनि दिन्छ लोन। त्यसकारण सम्पत्तिको मोड सभ्यताको विकासक्रमसँगै परिवर्तन भएको छ र जो परिवर्तनमा जति सक्दो जसले परिवर्तन ल्याए र जसले परिवर्तनसित एडप्ट गरे तिनीहरू विकसित हुँदै गए, जो त्यसमा अरर भए तिनीहरू अविकसित हुँदै र पछि पर्दै गए। त्यसकारण सभ्यताको कालक्रमसँगै केही देश एकदमै अगाडि बढेर गए, केही देश नेपाल जस्ता भए, केही देश अफ्रिकन जस्ता भए। यसमा खास लामो साइन्स छैन। अब तपाईँहरूलाई अहिलेको स्थिति भन्छु र बीपी कोइरालालाई म जोड्छु। फेरि यहाँ तपाईँहरूले डाक्नु भएको छ बीपीकै नाम लिएन भने यो कस्तो चाहिँ मतलब अपवित्र मान्छे रहेछ भन्ठान्नु होला होइन। बीपी कोइराला हार्डकोर सोसलिस्ट। अहिले पनि मलाई हाँस उठ्छ कहिले काङ्ग्रेसको नेताहरू देख्दा, बीपी कोइरालाको सोसलिजम लागू गर्नुपर्छ भनेर बडो चाहिँ मतलब इमोसनल्ली एट्याच हुनु भन्छ, रुन पनि बेर लाउँदैन। बीपी कोइरालाको पालामा सम्पत्ति के थियो? पहिले सामन्तहरूले कब्जा गरेको जमिन बाहेक राज्यमा जनताले धारण गर्ने सम्पत्ति केही थियो? अलिअलि पशुधन थियो, पशुधन र जमिनमा केही थिएन। पशुधन त जन्मिन्छ फेरि पाल्न पनि सक्छ। त्यो जमिनलाई बाटै हरेक मान्छेले खाना पाउनका लागि र आधारभूत आवश्यकता पूर्ति गर्नका लागि कस्तो नीति अवलम्बन गर्नुपर्छ भन्ने दायराभन्दा बाहिर बीपीको सोसियलिजमै थिएन क्या। अहिले चाहिँ तपाईँ एउटा सफ्टवेयर कम्पनी खोल्नुभयो अनि त अमेरिका सफ्टवेयर एक्सपोर्ट गर्नु भएको छ, डलर कमाइराख्नु भएको छ, ल सोसियलिजम लागू गर्नुहोस् त। त्यहाँ के बन्दुक देखाएर खोसेर अर्को गरिबलाई दिने? कहाँबाट सोसियलिजम लागू गर्नुहुन्छ त्यसो? त्यसकारण अहिलेको मोड अफ एसेट्स जुन आयो नि, यो मोड अफ एसेट्समा तपाईँले सोसियलिजम भन्ने लागू नै हुँदैन कि। एउटै कुरो लागु, तपाईँको सोसियलिजम भने अब तपाईँले त्यो लङ्गौटी लगाएर पनि यसको लात छोप्ने एउटै मात्रै उपाय छ सोसियलिजमको, लङ्गौटी लगाएर लात छोप्ने उपाय। त्यो भने के हो भने सोसियलिजम भनेको वृद्ध भत्ता दिनु, सरकारी स्कुल र अस्पताल राम्रो बनाउनु, यति हो। ऊ हाइहरूलाई अलिअलि पैसा दिनु, यही हो सोसियलिजम भनेर तपाईँले लात छोप्नुभयो भने बाँच्छ, होइन भने यो नस्टाल्जियाले तपाईँहरूलाई लिएर डुब्छ। Beware of socialism.
In modern times. अब कन्सल्टेन्टले फोन गरे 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 फेरि। अब अहिले त्यस कारणले के छ भने अनथिङ्केबल एसेट्स आयो क्या तपाईँसित। बिचरा गगन थापालाई ल्यापटप बनाएर 2 लाख कमाउन सकिन्छ डाँडा बसेर भनेको बिल्ला हाने बेसकन बेकारमा चाहिँ म त उसलाई चाहिँ रेडिकुल गरेँ होइन। तर 2 लाख भने त कति हो, $2000 पनि होइन यार, त्यति साह्रो अन्डर एस्टिमेट गर्ने नेपाली युवाहरूलाई भनेर मैले चाहिँ त्यसरी भने। आज दसौँ हजार कमाउन सक्छ dollar, in terms of dollar. आजको एक दुईवटा तपाईँलाई म भन्छु, मसित कनेक्टेड युवाहरूको भन्छु, रुन मन लाग्छ मलाई छातीमा हात राखेर। तपाईँहरू यससित कति रुबरू हुनुहुन्छ मलाई थाहा छैन, रुबरू भनेको एक्वेन्टेड है हुनुहुन्छ थाहा छैन। तराईको बोर्डर एरियामा जानुभयो भने धेरै युवाहरू जो डिजिटल एसेटसित लिटरेट छन् तिनीहरूको अफिस पारिपट्टि छ, इन्डियामा छ। बिहान यतापट्टि ब्रेकफास्ट लियो, आमाले ब्रेकफास्ट बनाइदिन्छन्, इन्डिया पस्यो, उतै मोबाइल छ, त्यही मोबाइलबाट क्रिप्टोको ट्रेड गर्यो, बेलुका आउँदा मोबाइल त्यहीँ छोड्यो, यता आयो। अब सम्पत्ति मान्छे यहाँको, श्रम यहाँको, सम्पत्ति भारतमा निर्माण भयो, 25% कि 40% ट्याक्स भारतीय सरकारलाई तिर, सम्पत्ति वैध बना। अब जब 2-5 करोड सम्पत्ति हुन्छ त्यस पछाडि उसले यहाँ आयो भने त गिरफ्तार गरेर थुनिदिइहाल्छ। फेरि एक त नेपालीलाई नै पैसो भन्ने देख्नै हुँदैन कि धन देख्नै हुँदैन, रिगटा लागिहाल्छ आफू धनी हुने कुरा सुन्छ, सबभन्दा रिगटा लाग्ने। देशलाई र जनतालाई सम्पन्न बनाउने कुरा गर्यो कि नेपालीलाई रिगटा लागिहाल्छ। अनि दलाल, रको एजेन्ट, सिआइए एजेन्ट, म त कति थोकको एजेन्ट भने मलाई नै कट्टा नआउन थाल्छ। अब पैसो त्यति सजिलो थियो भने यत्रो बाजाले किन कालो धस्नु पर्थ्यो यार। मैले त्यहाँ युवाहरूले त्यसो गरिरहेका छन् र सर्टेन इयर पछाडि जब उनीहरूसित राम्रो पैसा हुन्छ, पैसा छोड्ने कि नागरिकता छोड्ने भन्ने दुईटा मात्रै चोइस हुन्छ उनीहरूसित। त्यतिखेर नागरिकता छोड्छ। भारतका लागि नागरिकता छोड्ने परिस्थिति भएको छ। तपाईँले दिल्ली जानुहोला, यति धेरै मानिसहरू नेपालको नागरिकता त्यागेर पासपोर्ट लिएका, इन्डियन पासपोर्ट लिएका मान्छे तपाईँले भेट्नुहुन्छ। गोराको देशको कुरै छोड्नुहोस्, भारतको कुरा गर्दैछु। अब हामीहरू यहाँ अरर भएर भारतीय नागरिकता लिए यो राष्ट्रवाद गयो भनेर नागरिकता ऐनलाई पोकिङ र जोकिङ गरेर बसिरहेका छौँ। हामीले यस्तो देश बनायौँ कि क्रिमिनल बाहेक नेपालको नागरिकता लिनै कोही नचाहने भइसक्यो। किन आउँछ? रोटीबेटीको सम्बन्ध हुनुहुन्छ, तराईमा जानुहोस् त, बिहारीहरूले नेपालतिर, बिहारको यादवले नेपालको यादवलाई केटी नदिने बेला भइसक्यो, छोरी नदिने स्थिति आइसक्यो। तपाईँ कुन जमानामा हुनुहुन्छ? अर्को मलाई रुन मन लाग्छ, अहिले 18-20 जना एमटेक बीटेक गरेका इन्जिनियरहरू जेलमा छन् because of crypto. आज युएईमा हरेक मान्छेले ट्रेड गरेका छ, नेपालीहरूले एक्सचेन्ज चलाएको छ। यहाँ आएको पक्रिहाल्छ, थुनिहाल्छ, ती बस। युरोपमा गरिरहेका छन् एउटा नेपाली, नाम त नलिउँ किनभने अनुमति बिना नाम लिन त अलिक राम्रो कुरा भएन, फेरि नेपालमा अवैध छ यो, झन् लिनु भएन, फेरि पुलिस आएर इन्क्वायरी गर्न थाल्यो भने के गर्ने, यहीँबाट पासपोर्ट रद्द गर्दै गोबराको भने के गर्ने, होइन? अनि अहिले थाइल्यान्ड, लाओस र कम्बोडिया तिनवटा देशमा एक्सचेन्ज चलाउँछ एउटा Nepali. Is making good money. त्यसलाई यहाँ ल्याउन हुँदै हुँदैन, रिस उठिहाल्छ हामीलाई। त्यसले यो अहिलेको मोडर्न सेन्समा तपाईँहरूले जुन इकोनोमिक लिटरेसी अघिको कुरा गर्नुभयो, यी सबै कुरामा पनि गर्नुहोस्। अघि मैले भनिहालेँ पैसा कति महत्त्वपूर्ण छ, होइन? होल थिङ is that कि भैया सबसे बडा रुपैयाँ होइन भने अब त अहिले जोगी पनि भन्न भएन के।
सबभन्दा बढी पैसा हामीहरूलाई भन्दा जोगीलाई चाहिएको छ अहिले। अनि यसको लिटरेसी एकदम अपरिहार्य छ र मोडर्न एज अहिलेको ग्लोबल आस्पेक्टबाट तपाईँ हेर्नुहुन्छ भने दुईटा, एउटा डिजिटल एसेट्स अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले यसमा टोकनाइजेसनदेखि लिएर यसको ट्रेडसम्म तपाईँ लिटरेट हुनुपर्छ। पर्यो अर्को त सेसन राख्नुभयो भने त्यसबाट मात्रै केन्द्रित भएर म लिटरेट चाहिँ गराउँछु र मलाई त्यसबाट पक्रेर लगेछ भने थुनिन पनि म तयार छु। हेरौँ न त के गर्दो रहेछ होइन। ओपन पहिले प्रजातन्त्रको लागि गर्यो, अब आर्थिक प्रजातन्त्रको लागि गरिन्छ। म त इकोनोमिक डेमोक्रेसीको लागि अहिले पनि त युद्ध स्तरमा युद्धै गरिरहेको छु। त्यो कुरो भन्न मलाई किन्चित हिचकिचाहट छैन। दोस्रो, तपाईँ स्टक मार्केटको बारेमा लिटरेट हुनुहोस् होइन। अब कमोडिटी मार्केट नेपालमा छैन, पहिले अलिक दिन इलिगल्ली चलाएर केही मान्छेहरू डुबे है, त्यसको बारेमा पनि लिटरेट हुनुहोस्। यसको सबभन्दा ठुलो कुरो के हो भने तपाईँहरूलाई जागिर होइन, अन्टरप्रिनरसिप, स्वरोजगार, जागिर खाने होइन, जागिर दिने कुरा सोच्नुहोस्। तर नेपालमा बहुत कठिन छ। हेर्नुहोस्, म 24 घन्टाभित्र जो पार्टीको प्रधानमन्त्री भए पनि त्यसलाई भेट्ने औकात राख्दछु। आज वन मन्त्रालयमा म जतिको मान्छेले भौतिक रूपमा म आफै 250 चोटिभन्दा बढी गएँ होला। यसमा एउटा सबभन्दा ठुलो व्यवधान तपाईँहरू युवाहरूले सङ्घर्ष गर्नुपर्ने विषय छ। तपाईँहरू यहाँ सबै कलिलो अनुहारका हुनुहुन्छ। तपाईँहरूलाई पलायन गर्ने उत्तम उपाय मसँग छ। तपाईँ भोलि तपाईँ अमेरिका र युरोपको लागि त दौडिने हो, एकदम उत्तम उपाय छ। तपाईँहरूलाई एउटा वाडा समितिमा एउटा निवेदन लिएर मैले पठाइदिएँ अथवा तपाईँका बाबुआमाले पठाइदिएर तपाईँ 3 दिन धाउनु हो भने यो देशमा बस्दिनँ भन्ने निर्णयमा पुग्नुहुन्छ। र मलाई 14 पहिलोचोटि मोदी प्रधानमन्त्री हुँदाखेरि त्यहाँको आइएएस अफिसरहरूको पास आउटलाई सम्बोधन गरेको एउटा भाषण मलाई जहिले तहिले चाहिँ मतलब मलाई यति साह्रो मेमोरीमा बस्यो त्यो भाषण। तपाईँहरू हेर्नुहोस्, एकदम योग्य हुनुहुन्छ, भर्खर आइएएस अफिसर हुनुभएको छ, अब अफिस जोइन गर्दै हुनुहुन्छ ट्रेनिङ सकेर। तर तपाईँलाई थाहा छ, जुन दिन अफिस जोइन गर्नुहुन्छ, कुर्सीमा बस्नुहुन्छ, तपाईँ मुनि एउटा क्लर्क हुन्छ। त्यो क्लर्कको अनुभव चाहिँ तपाईँको उमेरभन्दा बढी हुन्छ र त्यो यति अर्थोडक्स हुन्छ नि, तपाईँ जुन बाटो हिँडे पनि त्यसलाई नो भन्ने उसित रेडिमेड एन्सर हुन्छ। How Nepalese bureaucracy function. र पोलिटिसियन देखेर मलाई दया लाग्छ। एउटा सहसचिवले प्रधानमन्त्रीले भनेको मानेन भने के पनि गर्न सक्दैन प्रधानमन्त्रीले। हस् हस् सरुवा हो, सरुवा गरेर के गर्नुहुन्छ? त्यसो अहिलेको जुन तपाईँहरूले इकोनोमिक अन्तिममा त हरेक मान्छेले खोज्ने भने त is of life हो, त्यो भनेको इकोनोमिक डेभलपमेन्ट नै हो। अन्तिममा गएर समाजवादीहरूलाई पनि चाहिने चाहिँ इकोनोमिक डेभलपमेन्ट नै हो। फेरि त्यो गर्नका लागि पोलिटिकल इस्टाब्लिसमेन्टमा एउटा भिजन हुनु पर्यो र उसले त्यो सिस्टमबाट त्यो आफ्नो भिजन लागू गर्न सक्ने अवस्था हुनु पर्यो। र नेपालको मूल समस्या भनेको आजको दिनमा तपाईँहरूले सङ्घर्षै गर्नुपर्ने, किन तपाईँहरू पोलिटिकल्ली पनि लिटरेट हुनुहुन्छ, अब इकोनोमिकल्ली पनि लिटरेट हुनुहोस् भनेर हामीलाई डाक्या हो यहाँ, होइन? Politically you are literate enough, यो राम्रो कुरा हो। अहिले सबभन्दा नेपालको पीडा भनेको politically concern but politically least literate पिँढी चाहिँ जुन सडकमा आयो नि, त्यसले उटपटाङ उटपटाङ निर्णय गरेर कुन दिन जेलेन्स्की र इमरान खान नेपालमा उत्पादन गरिदिन्छ भनेर डर मर्नु भएको छ मलाई। त्यसो भने एउटै शैतान देशलाई समाप्त पार्नलाई काफी छ, एउटै जेलेन्स्की काफी छ, एउटै इमरान खान काफी छ देशलाई समाप्त पार्नलाई। फेरि त्यसको विकल्पमा भएका मान्छेहरूको एडभोकेसी गरौँ न त भन्दाखेरि एडभोकेसी गर्ने ठाउँै छैन, त्यहाँ अर्को समस्या छ। हेर्नुहोस्, त्यसका तपाईँहरू चाहिँ अलिकति सरकारी कलेजमा पढाए हुनाले पोलिटिकल्ली अलिकति लिटरेट हुनुहुन्छ, लिस्ट लिटरेट हुनुहुन्न। अब इकोनोमिकल्ली पनि वेल लिटरेट हुनुहोस्। सायद त्यसैका लागि मलाई चाहिँ भाइहरूले निमन्त्रणा गर्नुभयो, त्यसका लागि साधुवाद। अब मैले धेरै लामो कुरा त गरिनँ। तपाईहरुलाई अब केही इच्छा छ भने दुईटा कुरामा म सहयोग गर्न सक्छु। एउटा how to be the entrepreneur, अरूमा मात्रै, कृषिमा सकिन्न। कृषिमा हामीहरूले यति बिगार्यौँ, यति बिगार्यौँ कि यो हाम्रो विचित्र छ हौ समाजवाद भन्ने पनि अचम्मको ट्याबुज रहेछ क्या यो। Do you know ट्याबुज भन्ने शब्द थाहा छ है? त्यो धनी पूर्जा भन्ने एउटा छ नि कागज, लाल पूर्जा, लाल पूर्जा बोक्नेको सङ्ख्या बढाएपछि समाजवाद लागू भयो। जमिनको प्रोडक्टिभिटी कहाँ गयो थाहा छैन। आज एउटासित 2 कट्टा, अर्कासित 5 कट्टा छ, अब कलेक्टिभ प्रोडक्सनै हुँदैन। अब तपाईँ एग्रारियन प्रोडक्टबाट परिवर्तन गर्ने कुरा चाहिँ तपाईँको मस्तिष्कबाट निकालिदिनुहोस्, आजको रियालिटी। त्यसकारण तपाईँसित अब
आजको यस कार्यक्रममा अब यो यहाँको स्वतन्त्र विद्यार्थी युनियनका अध्यक्ष अथवा सभापति हाम्रो गोविन्द कोइरालाज्यू, महासचिवज्यू र अरू पदाधिकारीहरू र सम्पूर्ण विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ जय नेपालको न्यानो अभिवादन गर्न म आफ्नो अनुभव र सुनाउँछु र हल्ला कम गर्नु होला तपाईँहरूले, किनभने सिक्ने कुराहरू चाहिँ, सिक्ने कुराहरू एउटा त धेरै अनुभव र ज्ञान हासिल गरेको सिक्ने र अर्को म चाहिँ के भन्छु भने प्रत्येक मानिससँग केही न केही गुण हुन्छ, सायद त्यो सानो बच्चासँग पनि हुन्छ र कति कुराहरू हामी स्वार्थको हिसाबले कति कुरा बोल्न सक्दैनौँ र हामीले पढ्दाखेरि त्यस बेला सेक्सपियरको एम्परर्स न्यू क्लथ भन्ने थियो होइन। अनि त्यसमा के हुन्छ भाइहरू, कति अब अहिले त पढ्नु पर्दैन, पहिले त एसएलसीमै पनि पढ्नु पर्थ्यो है। अनि त्यसमा चाहिँ के हुन्छ भनेदेखि त्यो राजा चाहिँ नयाँ नयाँ लुगा लाउँदा लाउँदा सारा यो सहरभरि गाउँभरि काहीँ पनि नयाँ लुगा नपाउने भयो। त्यस पछाडि त्यहाँको एउटा दरबारकै उसले चाहिँ के भने अब चाहिँ लुगै नलगाएको न, लुगा त सबै सिद्धिसक्यो नयाँ नयाँ, अब लुगै नलगाउँदाखेरि त्यो चाहिँ एकदम नयाँ हुन्छ, नयाँपन हुन्छ भनेर चाहिँ राजालाई सिकाए। त्यसपछि राजा चाहिँ बग्गीमा चाहिँ अब नाङ्गै चाहिँ सहर घुम्न थाल्यो। अनि एउटा बच्चाले चाहिँ किङ is naked भन्थ्यो। अब अरू जान्ने मान्छेले त भन्न नसक्ने भयो होइन, अब उसले चाहिँ न्याकेड भने जस्तो। त्यसैले प्रत्येक मानिससँग त केही न केही गुणहरू हुन्छ र माथि पुग्दैमा सबै चिज हुन्छ जान्छ भन्ने होइन। तलको सरी केटाकेटी छोराछोरीहरूले पनि गर्छ। जस्तो म ट्रान्सप्यारेन्सी इन्टरनेसनल यो भ्रष्टाचार कम गर्ने म पनि छु र त्यहाँ चाहिँ हामीले एउटा विज्ञापन दिएका छौँ क्या। अनि त्यसमा चाहिँ त्यो सानो बच्चाले के भन्छ, अफिस जाने बेलामा आमा बुवा सबै गर्नुहोस् तर त्यो घुस चाहिँ नखानुहोस् है भन्छ क्या भने त्यो बच्चाले नि। अनि बच्चाको ऊ चाहिँ होस् भनेर वास्तव त्यो त्यसो गर्छ। अब अहिले देशलाई नै घुस मुक्त के के मुक्त भन्छ, तर अब यो मुक्त होइन कि हिजो अस्तिको घटनाले चाहिँ धेरै हामी उसमा छौँ र खास गरेर मनी लन्ड्रिङ सम्बन्धी पनि मैले धेरै काम पनि गरेको र त्यो हेर्दाखेरि अब हामी 2 वर्षमा अहिले ग्रे लिस्टमा परेका छौँ, जसले गर्दा अहिले केही समस्या हामीलाई केही कष्ट थपिने इत्यादि कुरा त छँदैछ। त्यसको साथसाथै 2 वर्षमा हामी बाहिर निस्किने भने त बाहिर निस्किने होइन कि अब हामी त ब्ल्याक लिस्टमा हुने हिसाबमा चाहिँ म गएको जस्तो हिजो अस्ति के भयो त भने सरकारले चाहिँ भ्रष्टाचारी अब अपराधी सबैलाई चाहिँ माफ दिने खालको ऐन बनाउँदैछ भने अब यस्तो यस्तो गऱ्यो भने चाहिँ त्यो ब्ल्याक लिस्ट ग्रे लिस्टबाट त हट्छ तर ब्ल्याक लिस्ट जान्छ, अझ प्रमोसन भनौँ न अर्को फर्दर हुन्छ, त्यो यस्तो यस्तो छ। र अब धेरै कुरा गर्ने भन्दा पनि खास गरेर भाइहरूलाई जुनसुकै जे विषयमा नि नेपालको अर्थतन्त्र, पुँजी बजार, बैङ्किङ, अब त्यस पछाडि अब के अरे लघुवित्तमा पनि गरेँ मैले। लघुवित्तमा यो गरिबहरूको लागि पनि मैले त्यहाँ सिओ भएर काम गरेँ। त्यसपछि राष्ट्र ब्याङ्कमा नियमन र उसको हिसाबले करिब 20-22 वर्ष काम गरेको छु र खास गरेर त्यहाँ आर्थिक सल्लाहकारको हिसाबमा थिएँ। त्यस पछाडि राष्ट्र ब्याङ्क बिदा दिएर म ब्याङ्क अफ नामिबियामा युएनडिपी तर इकोनोमिक्स त्यहाँ 92-94 र भाइहरू भर्खर जन्मिँदै हुनुहुन्थ्यो होइन। म 27 साल एसएलसी पास गरेर काठमाडौँ आएको हेर्नुहोस् है, 28 साल। र म राष्ट्र ब्याङ्कले रातारात यो राजाको शासनमा म निक्लिनेमा परेँ, जसले गर्दाखेरि त्यस पछाडि मैले चाहिँ आफ्टर रिटायरमेन्ट पिएचडी गरेको। त्यसैले विद्यार्थीको हिसाबले कहिले पनि ज्ञान भन्ने कुरा सधैँ एभरग्रिन सधैँ गरिनुपर्छ। र पहिले अब बिए अथवा एमए पढेपछि त अब सारा किताब थन्काउने भन्यो, किताब थन्काउने होइन, फेरि झन् धेरै किताब पढ्नुपर्छ। पहिले त्यहाँ सीमित किताब थियो। अब राष्ट्र ब्याङ्कको म चाहिँ त्यहाँ चाहिँ राष्ट्र ब्याङ्कको अर्थशास्त्री त्यस बेला त ऊ भयो। अनि हुँदाखेरि त के भने त्यहाँ मैले सहायकमा जोइन गरेको होइन। अनि जाई खाँदै अब जाँच दिँदै गर्दाखेरि धेरै किसिमको भने अनि गरेपछि त झन् धेरै पढ्नु पो पर्ने रहेछ। अब त्यो पढेपछि त सिक्यो, अब मास्टर गरेपछि त नेपालको सन्दर्भमा भन्ने गरेको। अनि त्यसले गर्दाखेरि के भने नलेज भन्ने कुरा जहिले पनि आर्यघाट जानु अगाडि पनि बेसिक नलेज केही कुराहरू चाहिन्छ। जस्तो कोही ड्राइभर गर्छ भने ड्राइभिङ गर्छ भने ड्राइभिङ नियमदेखि लिएर सबै छ। त्यसपछि मैले आइएमएफ पनि 3 वर्ष अन्तर्राष्ट्रिय मुद्रा कोषमा सल्लाहकार भएर 3 वर्ष गरेँ, जहाँ 35वटा देश हेर्थेँ मैले। र यहाँ स्टक एक्सचेन्जबाट चाहिँ सुधार सुरु गरेको, पहिले त्यो करार गर्थ्योदेखि लिएर अनि पछि फेरि 8 वर्षपछि धितोपत्र बोर्डको कार्यकारी अध्यक्ष भएर नेपालकै पुँजी बजारलाई करिब 80-90% सुधार मैले गरेको छु। र धेरैले मलाई चाहिँ फादर अफ क्यापिटल मार्केट पनि भन्छ। त्यो 6 महिनाको उसलाई 6 महिना लाग्ने अहिले तपाईँ आइपिओको फर्म भर्नुको भनेदेखि 6 महिनामा त्यो लिस्टिङ भएर ऊ 6 महिनासम्म ऋण लिनुपर्ने सारा चिजहरू त्यो 6 महिनालाई 2 हप्तामा लिएर आउने मान्छे मै हुँ। र त्यस बेला धेरै ठाउँमा गयो र पुँजी बजारमा लगानी गर्नुहोस्, लगानी गर्नुहोस् हामी भन्थ्यो, तर कम्तीमा 5,000 थियो, 50 किता हाल्नु पर्थ्यो, 5,000 थियो। र हामीले चाहिँ महिलाहरू, अब खास गरेर गृहिणीहरू, विद्यार्थीहरू र ठाउँ ठाउँमा चाहिँ भाग लिनु पर्यो। अब नयाँ विद्यार्थीहरूले पनि भन, तर के भने 5-5 हजार गर्दा जुटाउन गाह्रो भएको हुनाले 10 किताको चाहिँ प्रावधान ल्याएर त्यस बेला वितरण सिस्टम धेरै धेरै चाहिँ डिफेक्टिभ थियो। त्यो भएर यो चाहिँ म त उसको चाहिँ पुरै लट्री जस्तो भनौँ न, अब उसको हिसाबले म्याक्सिमम् परेको हिसाबले कसैले कसैलाई मलाइका गर्नु पर्दैन। म त्यसमा चाहिँ पहिले चाहिँ धेरै किसिमको चाहिँ गोलमाल थियो होइन। त्यो भएर अहिले अब यो उसमा चाहिँ 10 किता उसले त्यहाँ मैले 10 किता लागू गर्दाखेरि केही ठुल्ठुला ठुला लगानीकर्ता उनीहरूले हामी त मुद्दा हाल्छौँ भने मुद्दा हाल्नुहोस्, म त अधिवक्ता पनि हो, पञ्चायती व्यवस्थामा जागिर गयो भनेर मैले अधिवक्ताको यो कहिलेकाहीँ डर त्रासले पनि मान्छेलाई चाहिँ सक्षम बनाउँछ क्या। अब बिहा गरिसके पछाडि चाहिँ एमए पास गरेर बिहा गरिसकेपछि अब हामी आस्था राख्ने मान्छे के गरेर निकाल्थ्यो भनेदेखि त बिल्लीबाट हुन्छ र कि त ल पढेपछि अधिवक्ता आएर युनिभर्सिटीमा पढाउनलाई चाहिँ धेरै स्वतन्त्र थियो क्या। त्यो हिसाबले चाहिँ गरियो। र अहिले पनि मैले नेपालको अर्थतन्त्र आयामहरू भनेर किताब पनि लेखेको छु, अरू विविधता किताब लेख्दैछु, पुँजी बजार, ब्याङ्किङ इत्यादिको बारेमा। र अहिले पनि र मुख्य कुरा के भने रिटायर भयो भने चाहिँ म रिटायर भयो भनेर भने चाहिँ अङ्ग नै शिथिल हुन्छ क्या, रिटायर बट not tyre जहिले पनि। र म त भन्छु कि आर्यघाटमा गएपछि मात्रै म रिटायर हुन्छु भनेर चाहिँ जस्तो डाक्टर सुन्दरमणि दीक्षित तपाईँले सुन्नुभएको होला, उहाँ स्वास्थ्यको डाक्टर, उहाँ 84 वर्ष हुनुभएछ। अनि उहाँलाई अस्ति एउटा पत्रकारले सोध्दै थियो, होइन डाक्टर साहब अहिले पनि 84 वर्षमा तपाईँ त जान्दै हुनुहुन्छ के हो यो भन्दाखेरि म त त्यो आर्यघाट पनि चितामा बसेपछि मात्रै चाहिँ रिटायर हुन्छु भन्दाखेरि कस्तो जोस जाँगर आउँछ। त्यसैले भाइ बहिनीहरू यो पढ्ने इत्यादि भन्ने कुरा चाहिँ कहिले पनि नेभर इन्डिङ हो। तर त्यो बनाएर फ्रस्ट्रेसन नहुनु, तपाईँ जिज्ञासाले चाहिँ मान्छेलाई मान्छे बनाउँछ र सबैलाई दोष दिने, तर अन्तिम भाग्य निर्माता तपाईँ आफै हो होइन। त्यो हिसाबले चाहिँ हामीले गर्नुपर्छ। र यसरी तपाईँहरू अब अहिले उसको हिसाबले अब यी चाहिँ पनि कस्ता कस्ता भइसक्यो। त्यसले गर्दा भोलि देशको प्रधानमन्त्री अब राष्ट्रपति भनौँ न, अब कसको भाग्यमा के लेखेको छ त्यो भन्न सकिन्न होइन, र कति भाग्य पनि हुन्छ। त्यसैले त्यो हिसाबले चाहिँ जन्तर बनाउने धेरै आफैले हो। र अब हामी मेन कुरा अनुभव सेयर, अब इभन सेयर मार्केटको बारेमा, पुँजी बजारको बारेमा, ब्याङ्किङ, लघुवित्त, अर्थतन्त्र इत्यादिको बारेमा, म अर्थतन्त्रको बारेमा पनि मैले लेखेको छु, नेपालको अर्थतन्त्र आयामहरू भनेर लेखेको छु। र अब म यो विषयमा विषय त्यो स्लाइड गरिदिनुहुन्छ ए ल ल ठिक छ। ल अब हामी विषयमा चाहिँ जान्छौँ। र यो खालि कसरी हामी प्रस्तुत, ए हाम्रो समय के छ समय ए, र यो फेरि के भने उहाँले हिजो 8:30 बजे मलाई फोन गरेर यस्तो यस्तो भयो भनेर भन्नुभयो। अनि मैले अब भोलि त मेरो अरू अरू काम पनि छ, र एकदम सर्ट नोटिस भयो, अनि फेरि पावर पोइन्ट पनि चाहिन्छ भन्नुभयो होइन। भनेपछि अनि एकछिनमा चाहिँ यसो कुरा यत्रो भाइहरूसँग मेरो पनि त एउटा अवसर पनि त हो नि होइन। म सिकाउनु भन्दा तपाईँहरूको नलेज सिक्ने अथवा मैले केही सेयर गर्ने अवसर हो भनेर अनि मैले फेरि एकछिनपछि म जसरी भए पनि मिलाउँछु पावर पोइन्ट पनि। त्यही पावर पोइन्ट बनाउँदाखेरि अहिले अलिकति ढिलो भएको कारण चाहिँ म त्यसको लागि पनि क्षमा प्रार्थी छु। र अब मैले यो खास गरेर यो मैले चाहिँ के भने यो सुरुबाट भनौँ न, हाम्रो अर्थतन्त्र भनेको के भने कुनै पनि देशको सीमाभित्रका आर्थिक गतिविधिहरू सबैलाई समेट्ने चाहिँ त्यो अर्थतन्त्र भयो। अब त्यो अर्थतन्त्रमा चाहिँ जतिसुकै भयो भने तपाईँहरू विभिन्न विधाको हुनुहुन्छ, तर एउटा कुरा ख्याल गर्नुहुन्छ, चार कुरा बुझ्नुभयो भने नेपालको अर्थतन्त्र तपाईँले बुझ्नुभयो। चार कुरा भन्नाले पहिलोमा चाहिँ रियल सेक्टर, यो होइन, यो पछि अब मैले अहिले संसार भएन, उसमै जाउँ त भयो नि। अब यो इकोनोमी र फाइनेन्सियल मार्केट, क्यापिटल मार्केट गराउँछु, त्यसबाट हिस्ट्री हो कसरी सुरु भयो, इन्ट्रोडक्सन इत्यादि इत्यादि, role, importance, development, analysis, solution, challenge, यस्तो हिसाब। र मुख्य कुरा चाहिँ हामीले क्वेसन एन्सरमा चाहिँ बढी, किन कति कुराहरू जिज्ञासा लागिरहेको हुन्छ होइन, त्यो हिसाबमा हामी बढी जाउँला। र अब नेक्स्ट, अब यो मैले चाहिँ यो किनभने अलिक फ्रम सबै भनौँ न, अब विभिन्न विधाको उहरू हुन्छ। अब साइन्सदेखि लिएर अनेक विधा हुन्छ। साइन्सको मान्छे त झन् धेरै तगडा तगडा भन्ने हुन्छ र हामी त आर्ट्सवाला परियो फेरि। अनि र तर त्यो के छ भने उहाँले छिटो बुझ्नुहुन्छ। अनि अब कुनै पनि अर्थतन्त्र भनेको एउटा चार दिवारभित्र भनौँ, देशको चार दिवारभित्रका आर्थिक होल आर्थिक गतिविधिलाई अर्थतन्त्र चाहिँ भनिन्छ हामीले सामान्य भाषामा। अब त्यहाँ चाहिँ चारवटा क्षेत्रहरू हुन्छ, त्यो भित्र सारा अर्थतन्त्र चाहिँ समेटिन्छ। त्यो चार क्षेत्र भनेको के हो त भन्दाखेरि पहिलो कुरा रियल सेक्टर। यो भनेको जुनसुकै चाहे हाउस होल्ड होस् चाहे अर्थतन्त्र हो, आम्दानी खर्च इत्यादि जुन हुन्छ नि, त्यो रोजगारी, त्यो सबै रियल सेक्टर, त्यसलाई वास्तविक क्षेत्र भनेर भन्ने गरिन्छ होइन, अथवा लगानी, त्यो सबै त्यसमा पर्छ। दोस्रो के त भने फिस्कल सेक्टर भनेको सरकारी वित्त। सरकारी वित्त जुनसुकै देशमा नि एउटा सरकार हुन्छ, त्यसले चाहिँ आम्दानी खर्च गर्ने, त्यसले नीति परिचालन गर्ने, जस्तो वित्त नीति, फिस्कल पोलिसी भन्नेदेखि लिएर त्यसको सरकारको आम्दानी खर्च, विकासका कुराहरू, यो फिस्कल सेक्टर। अनि त्यस्तै गरेर फाइनेन्सियल सेक्टर भनेको चाहिँ अब हेर्नुहोस् है, फाइनेन्सियल सेक्टर भनेको चाहिँ अब त्यसमा चाहिँ ब्याङ्किङ, पुँजी बजार अहिले छुट्टै गरेर त्यो एउटा क्षेत्र, र यो वित्तीय क्षेत्रले सारा अर्थतन्त्रलाई चलायमान बनाउन सक्छ। किनभने यता ब्याङ्किङ, पुँजी बजार, अब बिमा, त्यस पछाडि सहकारी, गैर ब्याङ्किङ, यस्तो गरेर चाहिँ वास्तविक त्यो गरेर त्यो फाइनेन्सियल सेक्टर। एक्सटर्नल सेक्टर भनेको चाहिँ अब जुनसुकै देशको पनि अरू देशसँगको सम्बन्ध हुन्छ, हो त्यो देशसँगको आम्दानी खर्च भनौँ न, ऊ देशसँग हामीले धेरै तिर्यौँ भने माइनस भयो, अब कम तिर्यौँ भने सरप्लस हो। अहिले धेरै सरप्लस भइरहेको हाम्रो, त्यसलाई ब्यालेन्स अफ पेमेन्ट्स अथवा चाहिँ शोधनान्तरण स्थिति भन्छ नेपालीमा होइन। र त्यो हिसाबमा चाहिँ अहिले हाम्रो चाहिँ रेमिटेन्स सेमिटेन्स इत्यादि धेरै आएकोले त्यो किसिमको चाहिँ राम्रो छ भने चाहिँ, तर त्यो राम्रो चाहिँ वास्तविक पर्याप्त छैन। त्यो हुन्छ। त्यसरी चार सेक्टर इकोनोमी त्यो हुन्छ। त्यसैले त्यो भित्र चाहिँ सबै कुराहरू पर्छ। र अब हामी चाहिँ अहिले यहाँ चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ बढी केन्द्रित भइरहेका छौँ। अब फाइनेन्सियल सेक्टर भन्नाले चाहिँ वास्तव के त भन्दाखेरि त्यो होल वित्तीय क्षेत्रको गतिविधिहरू त्यसमा पर्छ। त्यो गतिविधि भन्नाले ब्याङ्किङ गतिविधि, पुँजी बजार गतिविधि। अब ब्याङ्किङ करिब 88वटा ब्याङ्क वित्तीय संस्थाहरू छ, त्यसको रेगुलेटर नेपाल राष्ट्र ब्याङ्क। त्यस पछाडि अब अर्को चाहिँ पुँजी बजार भनौँ अथवा सेयर मार्केट। सेयर मार्केट र पुँजी बजार पनि केही फरक छ, म पछि बताउँछु। र त्यसमा चाहिँ रेगुलेटर धितोपत्र board, security board of Nepal हो। र त्यसको एउटा चाहिँ 755वटा संस्था हेर्छ। त्यसले ब्याङ्क वित्तीय संस्थाहरू, ब्रोकरदेखि लिएर 755 संस्था चाहिँ त्यसले हेर्छ। अब इन्सुरेन्स, अर्को चाहिँ अर्थतन्त्रलाई चलायमान गर्ने इन्सुरेन्स पनि हो। यहाँ चाहिँ पहिले 41-42वटा थियो, अहिले 21-22वटा संस्था जीवन निर्जीवन भनेर छ। अनि त्यस्तै गरेर यो अर्को चाहिँ नन ब्याङ्किङ, तपाईँले हेर्दाखेरि नन ब्याङ्किङ भनेर अचम्म लाग्ला कि, तर त्यो ब्याङ्किङ टर्मिनोलोजीमा खालि जनताको डिपोजिट लिने, ऋण स्वीकार गर्ने, त्यसलाई सामान्य ब्याङ्किङ भन्छ। र यो नन ब्याङ्किङ भनेको चाहिँ त्यस्तै ब्याङ्किङ जस्तै जस्तै गतिविधिहरू गर्ने, तर त्यसलाई चाहिँ नन ब्याङ्किङ भन्छ। जस्तो नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, त्यस पछाडि यो के अरे निक्षेप तथा कर्जा बिमा, अर्को सुरक्षा कोष, यस्ता यस्ता त्यसलाई चाहिँ नन ब्याङ्किङ भन्छ। र त्यसको रेगुलेटर चाहिँ नेपाल सरकार अर्थ मन्त्रालय हो, होइन। त्यसैले हामीले त्यसलाई चाहिँ किनभने प्योर ब्याङ्किङ गर्ने होइन, त्यो जनताको उसो भन्दा पनि त्यो विशेष स्पेसिफिक हिसाबमा त्यस्तै अर्को चाहिँ हामी चाहिँ सहकारी, यी पाँचवटा क्षेत्र होल फाइनेन्सियल सेक्टर भन्नासाथ त्यो त फाइनेन्सियल जुन लिट्रेसी भन्नुभयो नि, लिट्रेसी भन्नाले यी सबै कुराहरू चाहिँ यी सबै ब्याङ्किङ पनि जान्नु पर्यो, त्यस पछाडि पुँजी बजार सेयर मार्केटबारे पनि जान्नु पर्यो, अनि इन्सुरेन्स पनि के हो भन्ने जान्नु पर्यो, त्यो सहकारी पनि ऋण लिने सहकारीको बेसिक सिद्धान्त के हो त्यो पनि जान्नु पर्यो, र गैर ब्याङ्किङ के छ, गैर ब्याङ्किङ भने केही उहरूको लागि छ नि त, जस्तो अब सिआइटीले अरू पब्लिकलाई पनि को पनि पब्लिक कम्पनीहरू लिन्छ, यस्तो होल अब यहाँ चाहिँ के गर्छ त भन्नुहुन्छ भने एउटा ब्याङ्कले फाइनेन्सियल लिट्रेसी भनेर ब्याङ्किङ मात्रै बुझाउँछ, that's not the financial literacy. र म हितोपदेश बोर्डमा हुँदाखेरि OECD, Organization of Economic Development and Cooperation को संस्था छ, त्यसमा 27 सत्र छन् र त्यसको सहयोगमा ओइसिडीको सहयोगमा हामीले यो seven OECD International Conference on Financial Literacy गरेका थियौँ क्या। त्यो भएर फाइनेन्सियल लिट्रेसी मेरो लागि विशेष पनि हो। त्यस बेलासम्म हामी सीमित हिसाबले गरिरहेका थियौँ। अनि यो त एकदम ब्रोड वास्तविक मिनिङ रहेछ होइन, किन फाइनेन्सियल भन्ना साथै सीमित ब्याङ्किङ अथवा पुँजी बजार मात्रै हुँदैन। र त्यसले गर्दाखेरि यो हिसाबमा चाहिँ हामी चाहिँ अब अर्को के हो भने यो कोअपरेटिभ 32,000 32-34,000 पुगिसकेको छ, तर त्यसमा चाहिँ फाइनेन्सियल जसले सेभिङ र क्रेडिट गर्छ त्यसलाई मात्रै यो भित्र राखेको र त्यो नै 16,000 छ। तर अहिले त्यो चाहिँ वास्तवमा चाहिँ क्राइसिसमा छ, किनभने अब त्यो नियमनको कारणले ऐनको अब यो धेरै धेरै कारणहरू छ जसले गर्दाखेरि त्यति सहिलोसँग झन्डै 2 खरब त विचलन भएको छ। अब त्यो त्यति सहिलोसँग रिभाइभ हुने चाहिँ उहरू छैन। र अब हामी चाहिँ नेक्स्ट उसमा जाउँ। अब यो अब यो चाहिँ संसारभरि संसारमा कसरी यो अब यो पुँजी बजारको स्थापना अथवा स्टक कसरी भयो भन्ने पनि उ गर्न चाहन्छु। र त्यसमा चाहिँ सबभन्दा पहिले वास्तविक ब्रोकरहरूले चाहिँ एनजिओको हिसाबले नेदरल्यान्डमा कहिले सुरु गर्यो? ए 1602मा सुरु, ल कति अगाडि रहेछ होइन। त्यस पछाडि इनिसियल पब्लिक अफरिङ जनतासँग लिने हिसाबले चाहिँ 50%सम्म 49%सम्म चाहिँ हामीले पुँजी गरेर त्यसलाई चाहिँ त्यसको विकासमा प्रयोग गर्छ। यस्ता यस्ता धेरै हुन्छ। अब हामीले धेरै उसमा चाहिँ ब्याङ्क र इन्सुरेन्स यस्तो मात्रै चाहिँ यो अहिले चाहिँ आइपिओ निकाल्ने अथवा सेयर किन्ने भन्ने सोचेका छौँ, तर त्यो वास्तवमा चाहिँ त्यो होइन। यसरी चाहिँ र अब यो ल यहाँसम्म केही प्रश्न छ भने भन्नुहोस् है, किनभने बुझ्दै जाँदाखेरि चाहिँ सजिलो हुन्छ। र अब यो ल नेक्स्ट त्यस्तो हिसाबले हामीले यसलाई चाहिँ क्यापिटल मार्केट पनि ब्रोड सेन्समा क्यापिटल मार्केट, सामान्य सेन्समा सेयर मार्केट, सेयरमा स्टक पनि भन्छ क्या, स्टक पनि भन्छ। अब सेयर भनेको के भने कुनै कम्पनी खोल्दाखेरि त्यसको चाहिँ एउटा सीमित पुँजीकरण गरेको उसलाई चाहिँ सेयर मार्केट भन्छ। अब हेर्नुहोस् है, यहाँ चाहिँ हामीले सेयर मार्केट कति किसिमको हुन्छ भनेर एउटा प्राइमरी, सेकेन्डरी, डेरिभेटिभ भनेर तिन किसिम भन्छ। अब प्राइमरी भनेको प्राइमरी चाहिँ के भने नयाँ कम्पनी छ, त्यसले चाहिँ त्यसबाट अब यसरी चाहिँ जुन 10 सित्ताको लागि भनौँ न पब्लिक अफरिङ सार्वजनिक निष्कासन हुन्छ, त्यो भएको त्यो चाहिँ सिधै हामीले के भन्छ, त्यो चाहिँ प्राइमरी मार्केट होइन, त्यहाँ लाइन लागेर नेपालभरि अहिले त यस्तो थियो कि त यति लाइन लाग्थ्यो। अब आज त्यो कुनैको आइपिओ खोल्ने भनेपछि रातिदेखि आउने, उहाँ त 2-3 दिनदेखि पनि लाइन लागेर ती बस्ने ती सुत्ने त्यस्तो पनि भइरहेको छ। त्यस्तो चिजलाई चाहिँ हामीले अब अहिले उसमा चाहिँ अब भनौँ न एक किसिमको 15 दिन भएर भने 15 दिनमा र फेरि आफ्नो खातामा आफू आस्था प्रणाली। र एउटा कुरा चाहिँ के छ भने नेपालमा कति कुराहरू गर्न सकिन्छ भन्ने कुरा चाहिँ देखिन्छ। जस्तो आस्था भनेको आफ्नै खातामा पैसा जम्मा गरेर अब आफ्नै खाताबाट किन्न सक्ने व्यवस्था हो त्यो होइन। र त्यो चाहिँ इन्डियामा 2008मा आस्था सिस्टम चाहिँ उनीहरूले प्रयोगात्मक ल्याए, अनि 2016मा कम्पलसरी हो। हामीले 2073 माघमा चाहिँ हामीले यो सुरुवात गऱ्यौँ। अनि त्यहाँ के भन्यो भने इन्डियामा त 8 वर्षको ठाउँमा के अरे 8 वर्ष लाग्यो भने नेपालमा चाहिँ 10 वर्ष लाग्छ भनेर के भन्यो। अनि मैले चाहिँ सधैँ सोच बनाएको हुन त म आइटीको त्यस्तो विज्ञ होइन, तर अलिकति सोच र भए चाहिँ हुनुहुन्छ। तिमीहरूलाई हेरौँ ल 6 महिनापछि भने 6 महिनापछि 74 श्रावणबाट चाहिँ नेपालभरि तपाईँले चाहिँ अहिले गाउँ गाउँ बाजुरादेखि लिएर मनाङमा सुद्धा 400 खाता छ, मनाङमा अरू कुनै 435 खाता छ देखि लिएर बझाङ, बाजुरा, हुम्ला जिल्ला नेपालभरि। र अनि मलाई चाहिँ कहाँबाट चाहिँ लाग्यो भने म नेप्सेमा हुँदाखेरि 15-16 लाख लगानी गर्दा भन्छ, 8 वर्षपछि धितोपत्र कति लगानी गरेर 15-16 लाख भन्छ भन्ने त्यो तलको चाहिँ साना लगानीकर्ताहरूको आउने वातावरणै नहुने रहेछ क्या। अनि त्यो भएर मैले चाहिँ सबै अध्ययन गरेर अनि यो आसपास सिस्टम लागू गर्ने, 10 किताले उहरू पाउने सबै गरिसकेपछि अब अहिले 65 लाख लगानीकर्ताहरू तपाईँहरूलाई अचम्म लाग्छ, त्यसै 32 अरब कारोबार भएको छैन, 65 लाख भयो। त्यसमा पनि अनलाइन कारोबारको मात्रै दर्ता भएको 35 लाख छ। त्यसैले इन्डियामा 8 वर्ष लागेको चिज हामीले 6 महिनामा गरिदिँदा भनेपछि कति कुराहरू हामीले गर्न सक्छौँ भन्ने देखाउँछ भन्ने मात्रै। अब यो चाहिँ के भने प्राइमरी, अब अनि तपाईँले प्राइमरी सेयर किनेपछि जब बिक्री गर्नुपर्छ त्यसलाई चाहिँ सेकेन्डरी मार्केट भन्छ। र त्यो चाहिँ संसारभरि नै न्युयोर्क स्टक एक्सचेन्ज बाहेक अरू संसारभरि नै ब्रोकर थ्रु गर्नुपर्छ। त्यो एउटा विशेष जिम्मेवारी भएको हुनाले त्यस्तो किसिमको छ। र यो आइपिओमा चाहिँ के भने अब यो आइपिओको कुरा आउँदाखेरि अथवा प्राथमिक बजार कुरा आउँदाखेरि हामी के गरौँ भनेदेखि तपाईँले 10 किताको लागि अझ धेरै छ भने त 10 किता सहिँदै पाउनुहुन्छ। जस्तो अप्पर तामाकोशी 30-40 किता पाएको थियो, सबैले पाएको थियो, त्यो बेचेर 60-70 हजार आम्दानी गरेका थिए। त्यसै गरी इन्फ्रास्ट्रक्चर ब्याङ्कको पनि चाहिँ 30-40 50 किता कति पाएको छ, 50-60 हजार आम्दानी गर्यो। अनि फेरि अर्को राइट सेयर दियो। अब हेर्दाखेरि सामान्य अब अहिले पनि तपाईँ 1000 हाल्नुभयो, त्यो राम्रो कम्पनीहरू छैन भने त्यो 3 दिनमा त्यही तुरुन्तै बेच्न पाउँछ। अब उस पछाडि बेच्न पाउँदाखेरि तपाईँलाई चाहिँ 1000को 3000 त सहिलै हुन्छ, त्यो हिसाब। र यो प्राथमिक बजारमा चाहिँ आइपिओ आइसके पछाडि त्यसमा चाहिँ हाल्नलाई डराउनु पर्दैन। डराउनु केमा पर्छ भने दोस्रो बजारमा चाहिँ डराउनु पर्छ। किन डराउनु पर्छ भन्दाखेरि त्यहाँ चाहिँ धेरै ठुल्ठुला लगानीकर्ताहरू हुन्छ, धेरै ट्रेडहरू पनि हुन्छ र हामीले बुझेपछि मात्रै त्यसमा चाहिँ बिस्तारै बुझेर चाहिँ त्यसमा लगानी। र अर्कोले चाहिँ ल अस्ति भर्खर थियो, अहिले त घर बनाइसक्यो, करोडौँ कमाएको छु हो, त्यस्तो पछि लाग्यो भने चाहिँ त्यो घर खेत पनि जान्छ र त्यसले गुमाउँछ। तर त्यसलाई हामीले ऱ्यासनल विवेकपूर्ण लगानीकर्ता भन्छौँ। विवेकपूर्ण लगानीकर्ताले जहिले पनि गुमाउँदैन, they are getting something. मैले हल्ला नगरौँ है, तपाईँहरूलाई फाइदाको कुरा म बताइरहेको छु होइन। यो खै एउटा सर आउनुहोस् के के भन्नुभयो त, मैले त भन्नु यो सेयर सम्बन्धी कुराहरू इत्यादि इत्यादि त तपाईँ जानकारी गर्नु भने तपाईँको अब दाजुभाइ दिदीबहिनी बुवाहरूले सोध्नुहुन्छ होइन। तपाईँ त अहिलेको यो मान्छे भनेको IT जान्ने ऊ जान्ने उसमा अब अहिले त जन्मिँदैदेखि बच्चा यो के अरे मोबाइल चलाउने भइसक्यो होइन, त्यो हिसाब। अनि त्यस्तो हिसाबबाट चाहिँ अनि प्राथमिक दोस्रो बजार भने त्यसलाई बिक्री गर्ने सन्दर्भमा त्यो थोर थोरै गरेर बिक्री गर्दै जाने र खास गरेर हाइड्रोहरू यिनीहरू अलिकति रिस्की छ, त्यसमा चाहिँ लिने बिक्री गरिहाल्ने होइन। अनि त्यस्तै अब ब्याङ्क अब अरूहरू चाहिँ अलिक पर्मानेन्ट हिसाबले लामो लगानी गर्ने त्यस्तो हिसाबको हुन्छ। र तेस्रो मार्केट भनेको चाहिँ डेरिभेटिभ मार्केट भन्छ, थर्ड मार्केट हो।
त्यो चाहिँ जस्तो अब अहिले भनौँ न, अब अहिले मैले चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सेयर किन्न खोजेँ भन्दा यो आगामी एक वर्ष पछाडि हामीले किन्न खोज्यौँ भने त्यस बेला के रेटमा किन्ने, त्यसलाई डेरिभेटिभ मार्केट भन्छ। फ्युचर मार्केटलाई अहिले पैसा तिरेर किन्ने त्यो मार्केट चाहिँ डेरिभेटिभ मार्केट, जो अहिलेसम्म हामीले सुरुवात गरेका छैनौँ। डेरिभेटिभ मार्केट हेर्नु थर्ड उसमा चाहिँ यी डेरिभेटिभ भनेर चाहिँ त्यो चाहिँ पछि फ्युचर मार्केटलाई अहिले नै हामीले चाहिँ कारोबार गर्ने त्यस्तो पनि वास्तविक सुरुवात हुन्छ। र त्यसै अर्को र यसरी चाहिँ अब यो दोस्रो बजार 93मा 50 सालमा सुरु भइरहेको सुरु भयो। र यसको साथसाथै त्यहाँ चाहिँ अर्को के छ भने हेर्नुहोस् दुईवटा, एउटा स्टक एक्सचेन्जमा के छ भने दुई किसिमको हुन्छ, एउटा स्टेट एउटा स्ट्यान्डर्ड तरिकाले कडाइसँग हेरेर होइन सारा गर्ने त्यो चाहिँ लिस्टिङ हुन्छ, र अर्को चाहिँ OTC market, over the counter market. र अब भनौँ न तपाईँहरूले एउटा ठुलो राम्रो चिया पसलै चलाउनु भएको छ भनौँ न, अथवा एउटा रेडियो कुनै चलाउनु भएको छ, त्यसलाई चाहिँ त्यसमा कारोबार गर्नु चाहिँ बडा सजिलो छ। नामै informal market, over the counter market, त्यसलाई इन्फर्मल मार्केट भन्छ। त्यो सजिलैसँग गर्न पाउने, सजिलैसँग गर्न पाउने भनेको के भने जस्तो हामी चाहिँ कुनै स्कुल अथवा कुनै कम्पनी अथवा कुनै रेडियोलाई चाहिँ पब्लिकबाट पैसा लिने हिसाबमा गर्नु पऱ्यो भने हामीले पैसा गर्यो भने त्यसलाई चाहिँ पब्लिक लिमिटेड कम्पनीमा बनाउनुपर्छ। पब्लिक लिमिटेड कम्पनी भएर त्यसमा चाहिँ स्टक एक्सचेन्जमा चाहिँ त्यो तुरुन्तै कारोबार हुन्छ, 100 रुपियाँ गर्ने कि उ गर्ने, स्कुल कलेज जे पनि हुन्छ। अहिले कति झन्डै 40 अरबको कारोबार भइरहेको थियो ओटिसी मार्केटमा। अब धितोपत्र बोर्ड त्यस्तै गरेर उसले हेर्छ, तर अहिले चाहिँ जुन तपाईँहरूले अहिले स्टार्टअप भन्नुभयो नि, हो त्यो स्टार्टअप पनि मैले त्यहाँ सुरुवात गरेको छु। हो अल्टरनेट इन्भेस्टमेन्ट फन्ड रेगुलेसन भन्छ होइन, अरूमा धेरैमा यो पब्लिक लिमिटेड कम्पनी नै छ, तर त्यो प्राइभेटको हिसाबले पनि यदि तपाईँसँग क्षमता छ भने त्यसको हिसाबले चाहिँ स्पेसलाइज फन्ड रेगुलेसन भनेर हामीले चाहिँ त्यहाँ गरेका छौँ, जसले गर्दाखेरि तपाईँको सर्टेन सिप छ भने त्यहाँ धेरै किसिमको don't regulate too much भन्ने, ओटिसीमा पनि don't regulate too much, र त्यो उसमा पनि don't regulate venture capital, private equity, अब नयाँ नयाँ व्यवसाय गर्नेको हिसाबले छुट्टै खालको त्यहाँ 12-15वटा संस्थाहरू चाहिँ यो क्यापिटल अन्तर्गत भइसकेको छ। अब यसै अब यसमा पनि वास्तविकता के छ भने इक्विटी एउटा त स्टक मार्केट जसलाई सेयर मार्केट भनिन्छ, अर्को चाहिँ डेट मार्केट, र यसमा चाहिँ खालि सेयर मात्रै होइन, अर्को ऋणपत्र मार्केट पनि हो। ऋणपत्र एउटा सरकारी ऋणपत्र हुन्छ र अर्को चाहिँ यो कम्पनीको जसलाई चाहिँ कर्पोरेट डेप्ट भनेर भन्छ, यस्तो हिसाबको चाहिँ वास्तविक त्यो पनि धेरै अगाडिदेखि सुरु भइसकेको छ। र अब यो उसमा पनि अब यी जस्तो श्रीराम सुगर मिलले ऋणपत्र निकालेको छ धेरै अगाडि, कहिले 59मा। अहिले पनि यो ब्याङ्कहरू अरूहरूले चाहिँ झन्डै झन्डै 1 खरब चाहिँ ऋणपत्र पनि निकालिसकेको छ। अहिले त्यो पनि कारोबार हुन्छ, हामी सेयर मात्रै होइन, त्यो भन्दा त्यो पनि बुझ्नु पऱ्यो। ल नेक्स्ट। अब र हेर्नुहोस्, अब यो संसार कुनै पनि देश क्यापिटल मार्केट यहाँ संसारमा कुनै देशले पनि विकास गरेको छैन होइन। र यहाँ त अब हाम्रो त उसको हिसाबले यो राष्ट्र ब्याङ्क भन्दा नि त्यो धितोपत्रको ठुलो हुन्छ र भने जस्तो छ, तर त्यहाँ चाहिँ डेभलप कन्ट्रीमा त त्यसले अब हेर्नुहोस् है, राष्ट्र ब्याङ्कले ब्याङ्किङ मात्रै हेर्छ, धितोपत्र बोर्डले ब्याङ्किङ, बिमा, अरू भने नि मैले 755वटा कम्पनी हेर्छ त्यसले, त्यसमा त्यो धेरै ठुलो चाहिँ वास्तविक चाहिँ हो। त्यसैले अब प्रत्यक्ष पुँजी परिचालन गर्ने त्यसैले हो, ऋण पत्र गर्छ, त्यस पछाडि के अरे सेयर उसबाट यस्तो किसिमको चाहिँ अब यी चारै सेक्टरलाई गर्ने, play intermediate role between saving and investment, GDP, यस्तो हिसाबले चाहिँ लगानीकर्तालाई लगानीको अवसरहरू दिएर जसले काम गर्न खोज्छ कुनै हिसाबले त्यसलाई चाहिँ अभाव नहोस् भनेर चाहिँ त्यसले पूर्ति गर्ने है हो। ल ल 15 मिनट सिधाउनु चाहिँ छ र यही बेला होइन कसैलाई केही प्रश्न भने भन्दै जानु भने अनि त्यो ऊ पनि गर्दै जान्थेँ। ल अब हेर्छ यो वास्तविक चाहिँ यो इकोनोमिक ग्रोथ र यो स्टकको ग्रोथको चाहिँ के छ भन्दा अमेरिकामा 48% सम्बन्ध छ, युकेमा 52%, जर्मनीमा, तर हाम्रोमा चाहिँ थोरै थोरै किसिमको सम्बन्ध छ।
हाम्रोमा चाहिँ थोरै तपाईँलाई नेपाल 1% रियल सेक्टर भनेको तपाईँको विभिन्न कम्पनीहरू उनीहरूको छ, पाकिस्तानमा 2%, इन्डियामा 40% होइन। यो जब त्यसैले अहिले धेरै जो ब्याङ्किङ सेक्टर यो गरिरहेको छ नि त होइन, र त्यसले त्यो हिसाबले चाहिँ हामीले चाहिँ हो। र यहाँ चाहिँ धेरै चाहिँ के भने लिक्विडिटी, अब यो ब्याङ्किङ त्यसमा अलिकति पोलिटिकल इन्भाइरोमेन्ट, पोलिटिक्सका धेरै कुराहरूले चाहिँ असर गरिरहेको छ। ल नेक्स्ट। अब खास गरेर के भने यो अहिले पछिल्लो चाहिँ धेरै वास्तवमा अहिले पुँजी बजारको हिसाबले कुरा गर्दाखेरि पछिल्लो चोटि खाले 70को दशकमा हेर्नु चाहिँ 70को दशकमा यति धेरै विकास भयो, जसले गर्दाखेरि पहिले के हुन्थ्यो त भने त्यो T+3 लागु नहुन्जेल चाहिँ के हुन्थ्यो त भनेदेखि तपाईँ त्यहाँ चाहिँ ऐन र नियमको के थियो भनेदेखि तपाईँले हाम्रो नामसारी गर्नु पऱ्यो भने 3 महिना 4 महिना पनि लाग्थ्यो। जब त्यो हामीले T+3 म धितोपत्र बोर्ड गरिसकेपछि सुरु गऱ्यौँ, त्यो पछाडि चाहिँ 3 दिनमा चाहिँ त्यो पहिले कारोबार हुन्छ, त्यस पछाडि त्यसको सेटलमेन्टहरू नामसारी र सेटलमेन्ट तिन थरी भनौँ न किसिमको चाहिँ वास्तविक भएर त्यसरी चाहिँ र यो र T+3 online trading भइसकेपछि अनि हामी चाहिँ 2016मा अनि अन्तर्राष्ट्रिय एउटा चाहिँ रेगुलेटरहरूको संस्था छ आइएसको भन्ने छ, त्यसको पनि नेपाल सदस्य भइसकेको छ। तर यहाँ के छ त भन्दाखेरि अहिले पनि स्टक नेपाल देश चाहिँ सरकारी उसमा छ र सामान्यतः संसारमा चाहिँ सरकारी स्तरको स्टक एक्सचेन्ज हुँदैन, तर हाम्रो सुरुमा त्यस्तो हिसाबले स्थापना गरेर त्यो भयो। त्यसैले त्यसलाई चाहिँ कर्पोरेटाइजेसन गर्ने भनेकै आज 16-17 वर्ष भइसक्यो। म त त्यसरी लागेको नभएर अर्को एउटा स्टक एक्सचेन्ज भयो भने हुन्छ भन्ने हिसाबले ल देश छ यो कतिमा पुग्यो। र त्यसैले के भने अब अहिले चाहिँ विकासको हिसाबले क्वान्टिटेटिभ पनि भएको छ, क्वालिटेटिभ पनि भएको छ होइन। क्वालिटेटिभ भन्नाले अब अनलाइन कारोबार पनि अब कति त यो मोबाइलबाट अहिले कारोबार गर्छ, त्यही मिनटमा बस्यो, अब मैले यति कमाएँ भन्न थाल्छ त्यो विदेशमा जस्तो क्या होइन। तर के छ भने अहिले पनि हाम्रो यो सफ्टवेयर चाहिँ अझै कमजोर छ, त्यो भएर म चाहिँ बेला बेला डराउँछु। र अहिले टोटल अवस्था यसलाई देखाउँछ र 32 अरब भइसक्यो, 3200 पुगिसक्यो भन्ने नेक्स्ट जाउँ। अब जिडिपीको महत्त्वपूर्ण कार्ड भइसक्यो, अब यो 77 जिल्लामा पुगिसक्यो यो प्राथमिक बजार। दोस्रो बजार अब नेपालभरि अब बाहिरबाट पनि कारोबार गर्न पाउने भइसकेको छ। त्यसैले अब अहिले ब्रोकरै 92 भइसक्यो होइन। त्यो हिसाबमा चाहिँ वास्तविक धेरै हुन्छ। ल अब नेक्स्ट जाउँ। अब हाइएस्ट डेली टर्नओभर 30, अस्ति 32 अरबै पुगिसक्यो होइन। अब बाहिर झन् जिडिपी सरह जस्तो कारोबार भइसक्यो जुन कुरो हाम्रो हिसाबले। र अलिकति चाहिँ के भने हाम्रो चाहिँ अलि सस्टेनेबल ग्रोथ चाहिँ is a challenge क्या मेन कुरा। अब एकचोटि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उहाँले के भन्नुभयो भने यो चाहिँ जुवा घर हो भनेर भनिदिनु भयो। र जुन जुवा घर चाहिँ 1960मा चाइनामा जुवा घर भन्थ्यो, तर अहिले चाइनामा नै यति धेरै विकास गरेको छ, त्यो हामीले गल्ती गऱ्यौँ। अहिले उदार आर्थिक नीति हामीभन्दा उदार छ, त्यहाँ राष्ट्रियकरण गर्छ भनेर केही पनि गराउनु पर्दैन। त्यहाँ चाहिँ तपाईँ चाइना जानुभयो भने राजनीतिको र हेर्नु चाहिँ राजनीतिको र भनेर I like Mao Zedong, I like Chinese ऊ भन्नपछि तपाईँलाई समातेर लैजान्छ। त्यो भनेपछि त्यो सिआइडी भन्न ठानेर उनीहरू एकजना चाहिँ हाम्रो तीर्थयात्री म हुम्लामा राष्ट्रिय विकास सेवामा बसेको, अनि एकजना अहिले लेफ्ट विचारधाराको हुनुहुँदो रहेछ, उहाँ चाहिँ हुम्ला मानसरोवर गएर आउनुभयो। अनि त्यहाँ त अनि उहाँले के गर्नुभएछ भने त्यो मानसरोवर म पुगेको छैन, तर अनलकी पुग्न पाइनँ भनौँ न, नेक्स्ट इयर जाने विचार छ। अनि त्यहाँ त्यो लिन आउँछ अरे होइन, लिएर आएपछि I like communism, I like Mao Zedong भन्नुभएछ, त्यसलाई चाहिँ उसलाई निकालेर चाहिँ राखेर अरू सबैलाई घर उहाँले सबै पठाइदिएछ होइन। अनि उहाँ चाहिँ पछि भन्दैछ तर यो त भनेको त बर्बादै रहेछ भन। अहिले पनि तपाईँ जानुभयो भने राजनीतिको चाहे देङ स्याओपिङ मन पराउँछ र किन त्यो नामै लिनु हुँदैन, नाम नल्याउ भन्छ त्यहाँ। तर आर्थिक हिसाबले उनीहरू फ्री छ, संसारको कहाँ लगानी गर्ने, के गर्ने, कसरी गर्ने सबै होइन। त्यसै विकास गरेको छैन नि त होइन कम्युनिस्ट। त्यसैले संसारमा के देखियो भने कम्युनिस्ट आइडियोलोजी भए तापनि With liberal system, liberal economic सिस्टमले चाहिँ संसारमै विकास गरेको छ। संसारमै अहिले भियतनामै हेर्नुहोस्, लाओस उहरू र यता के अरे क्युबा पनि 2012देखि प्राइभेट क्यापिटल राखेर उनीहरूले पनि बिस्तारै लिबरलाइजेसन सुरु गरेको। किन संसारमा मान्छे त एउटा प्राणी हो जो स्वतन्त्र चाहन्छ, खानेर बस्ने त पशु जस्तै हुन्छ नि भन्ने हिसाबबाट चाहिँ संसारभरि नै त्यसै कम्युनिस्ट मात्रै आइडियोलोजी भएको जस्तो त्यो ऊ के अरे उत्तर कोरिया होइन, मा वास्तविक त्यो देखावटी हिसाबमा गरेछ, त्यो विकास भन्ने कुरा चाहिँ हुन सक्दैन। र अब तर हामी चाहिँ अब विभिन्न प्रजातान्त्रिक भन्छौँ, तर यहाँ मनपरी तन्त्र भएको हुँदाखेरि अब यो यस्तो गोलमाल भइरहेको छ कति कुरा। ल अब अनि उहाँले चाहिँ यो जुवा घर भन्दाखेरि हेर्नुहोस् 1175 पुगेको, म त्यसमा उसमा लेख्छ हुँदा हुँदा झरेर 290मा झरेर 1175, म धितोपत्र हुँदाखेरि 1175 हुने पनि मेरै पालामा पहिले नेप्सेमा गरेपछि त्यसपछि 1875 हुने पनि मेरो हुन्छ र 2500 हुने पनि मेरो हुन्छ। अनि मैले उहाँलाई भने म त्यस्ता विज्ञहरूबाट त्यो के छ भनेर सुझाव दिनु जहिले पनि सुधार भन्ने कुरा अब यहाँ चाहिँ यो यत्रो क्लास छ के छ, यसमा के सुधार गरेछ, यी चाहिँ भाइहरू छ, यो यसो गरे हुन्थ्यो, यसो गरे हुन्थ्यो, उसो हुन्थ्यो, सबैसँग आइडिया लिने, त्यो आइडिया ठिक छ त्यही लागु गर्ने, नभए उ गर्ने, म त्यसो गर्छु होइन। अनि उहाँलाई मैले भने अनि के छ त भन्दाखेरि 1875 हेर्नु है, मैले चाहिँ धेरै होइन 5 करोड नाफा कमाएर गरेँ हेर्नु है। अब उहाँ आफै धनी हुनुहुन्छ प्रोफेसर, उहाँको ससुरालीमा फेरि चिट्ठै परेको छ, अरू छोरा नै छैन नि है, एउटै छोरी त्यो पनि। अब के गर्ने होला भन्नुहुन्छ होइन, भनेको त्यस्तै अरू गराएर कति मान्छे तपाईँ चाहिँ त्यहाँ चाहिँ रेगुलर 50 सालदेखि सुरु भएको लागेका मान्छेहरू धेरै मान्छेले घर खेत गरेर र हालसालै एउटा अस्ति मैले पिएनजी एसोसिएसन र नेपाल सरकारको प्यान भन्ने छ पब्लिक एडमिनिस्ट्रेसन हो, त्यहाँ पनि मैले लेख्दा दिएको उस थिएँ होइन। अनि ती अनि म्यानमा पनि गरेको थिएँ। अनि त्यहाँ के गर्यो भने राष्ट्र ब्याङ्क यो चाहिँ किन यसरी हस्तक्षेप गरेको बारम्बार भन्दाखेरि हाम्रो पूर्व गभर्नर उहाँ यता जावलाखेल कता बस्नुहुन्छ, अनि त्यहाँ चाहिँ उहाँको घरको उहाँको छिमेकी चाहिँ टिनको छाना हालेको र घर बनाएर बसेको छ है, टिनको छाना हालेर। अनि उहाँको भन्दा ठुलो घर बनाइदिएछ उसले त 4 तलाको होइन। यसले कसरी बनाएको भन्दा यो सेयर लगानी गर्दा हो भनेपछि जबै राष्ट्र ब्याङ्कले घरि घटाएको छ घरि बढाएको छ होइन, गरेको गरे गर्यो भने भन्ने सिद्ध पनि गर्यो। त्यसैले तपाईँ ट्रेडिङबाटै त्यो धेरैले ट्रेडिङबाटै तपाईँले चाहिँ गरे। त्यसमा अब तत्काल लगानी गरेर फाइदा लिने, केही समय पछाडि गरेर जस्तो एक वर्ष पछाडि 7.5 परे 7.5 र 5 छ 5मा गर्छ होइन भनेको मतलब यसमा गर्ने त ट्रेडिङै हो नि। व्यवसायहरूले व्यवसाय गर्न पर्ने होइन, उसबाट ट्रेडिङ गरे, तर के भने तपाईँ विवेकशील हुनु पऱ्यो, बुझ्दै गर। यो आइपिओमा चाहिँ धेरै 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 हेरिराख्नु परेन, सट्ट पऱ्यो भने अब हाइलो साइलो जस्तो तपाईँको भने एउटा 300 400 मान्छे कति आउँछ स्वाट्ट बेचिदिइहाल्ने 3-4 दिनमा, त्यो तुरुन्तै बेच्न पाउँछ नि यो त होइन। आफ्नै खातामा ब्याज पनि तिर्नु पर्दैन, पहिले 6 महिनासम्म ब्याज तिर्नुपर्छ। कति ब्याङ्क र यो मर्चेन्ट ब्याङ्कले मलाई त गाली गरे, तपाईँले त हामीलाई बर्बाद गर्नुभयो भने। किन बर्बाद भन्दाखेरि हामीले 3-4 करोड कमाउँथ्यौँ भनेपछि त्यो 3-4 करोड त लगानीको जान्थ्यो, 3-4 करोड मर्चेन्ट ब्याङ्क कमाउने, 3-4 करोड त्यो थाप्लो त उसमा आयो नि त। त्यसैले यो भनेकै लगानीबाटै हो, व्यवसायीलाई पुँजी परिचालन गरेर अरू हामीले लगानी गरेर ल्याउने हो। अरू अब अरू कोही कोही बहिनीहरूले पनि सोध्नु न बहिनीहरू।
मेरो नाम चाहिँ सन्तोष सिंह धामी है। अनि म चाहिँ डाइरेक्ट सरलाई, हजुर हजुर सर, मैले चाहिँ डाइरेक्ट हजुरलाई थोरै म हिस्ट्री पनि भन्छु है। हुन्छ हुन्छ दाइ। के अरे मलाई लाग्छ ट्रेडिङको स्टार्टिङ चाहिँ राइस ट्रेडिङबाट जापानबाट चाहिँ भएको थियो जस्तो लाग्छ। अनि जापानबाट राइस ट्रेडिङमा 1800को बेला चाहिँ 1800तिर चाहिँ जापानबाट चाहिँ भएको थियो है। हजुर हजुर, नै मैले चाहिँ क्यान्डल स्टिक प्याटर्न पनि जापानबाट नै भएको थियो होला सर, जो चाहिँ क्यान्डल स्टिक चार्ट प्याटर्नहरू भन्छ। हुन्छ हुन्छ। त्यसपछि चाहिँ हाम्रो बिस्तारै एनालिस्टहरू आउँदै गए, इन्डिकेटरहरू इस्टाब्लिस गर्दै गयो, जस्तै बोलिन्जर आउनुभयो, बोलिन्जर ब्यान्ड्स स्टार्ट गर्नुभयो। त्यसपछि म्याकडी इन्डिकेटर, आरएसआई इन्डिकेटरहरू छन् हामीसँग, थुप्रै इन्डिकेटरहरू छन् जसले चाहिँ मार्केटलाई एनालाइज गर्न हेल्प गर्छ। जस्तै हामीले विशेष गरेर हजुरले टेक्निकल एनालाइसिस कुराहरू पनि भनिदिनु भयो। जस्तै मैले बुझेको चाहिँ फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ ब्याङ्क स्टेटमेन्टहरूदेखि लिएर हामीले जस्तै सरले चाहिँ प्रेजेन्ट डे चाहिँ कस्तो छ हाम्रो नेपालको अवस्था ग्लोबल्ली चाहिँ इकोनोमिकल्ली यो कुरोलाई चाहिँ एनालाइसिस गरेर चाहिँ हामी फन्डामेन्टल एनालाइसिस गर्छौँ। हामीले लङ टर्म इन्भेस्टमेन्ट हुन्छ। जस्तै इन्डिकेटरहरू युज गरेर चाहिँ हामीले टेक्निकल्ली गर्ने भयो होइन सर। अनि त्यसपछि चाहिँ मलाई लाग्छ नेपालमा अझै पनि यो ट्रेडिङलाई लिएर चाहिँ के अरे इलिगल्ली नै रूपमा चाहिँ मानिरहेकै छ। जस्तै इन्डियामा पनि अझै एडभान्स हुँदै गइरहेको छ, दुबईमा जस्तै फोरेक्स ट्रेडिङ भन्ने, बिटकोइन ट्रेडिङ, क्रिप्टो ट्रेडिङ, यो ट्रेडिङहरू चाहिँ छ सर। अब नेपालमा चाहिँ मलाई लाग्छ एनआरबीले पनि, हाम्रो नेपाल राष्ट्र ब्याङ्कले पनि, अब हजुर त त्यो ठाउँमा पनि बसिराख्नु भएको छ है। अब जे भए पनि नेप्सेको सिइओ चाहिँ हुनुहुन्छ नेपाल स्टक एक्सचेन्जको। अब यो कुराहरू चाहिँ अब हजुरकोहरूको कुराहरू चाहिँ सुनै हुन्छ नि त सर, तपाईँहरूले चाहिँ इफोर्ट चाहिँ लगाउन सक्नुहुन्छ सर यो कुराहरूलाई पनि लिएर। अब यो फ्युचर एन्ड अप्सन ट्रेडिङ, यो ट्रेडिङहरूलाई चाहिँ अब हामीले नेपालमा पनि अलिकति एडभान्स लेभलमा, त्यो लेभलमा एल्गो ट्रेडिङहरू त्यो लेभलमा चाहिँ पुगाउन सक्यो भने अझै हाम्रो करियरहरू सेट हुन्थ्यो कि जस्तो लाग्छ सर मलाई। अब समय चाहिँ छैन होला है, त्यही हो सर मेरो भनाइ चाहिँ।
भाइले सुझाव दिएको धेरै राम्रो छ र मैले अघि नै भने कि हामी चाहिँ अरू अरू दौडेको देखेर हामी दौडिनु भएन होइन। र हाम्रो टेक्नोलोजी हामी आफै पनि सबै चिज हेरेर बजारको अवस्था, देशको अवस्था र संसारको 44 गरिब देशमध्ये नेपाल एक हो है। र हामीले यहाँ जतिसुकै ठुलो कार चढे पनि यो चाहिँ त्यो 44 देश गरिबको देश भन्छ है। र म तपाईँलाई एउटा सानो मेरो अनुभव सुनाउँछु। म 49 सालमा ब्याङ्क अफ नामिबियामा इकोनोमिक्स भएर गएँ। अनि के छ नेपाल, तिमीहरूको नेपालको अवस्था भन्यो, कति छ अर्थतन्त्र कस्तो छ, प्रति व्यक्ति आय कति छ भन्यो। अनि मैले त्यस बेला हाम्रो 150 थियो, उसको 2500 थियो। अनि के भन्छ, ओहो 150ले त my goodness कसरी तिमीहरू मान्छेको मासु खाएर बाँच्ने हो भन्थ्यो। ल भनेपछि त्यो 44 देश गरिब भनेको अब अहिले त भ्रष्टाचारको मुलुक भनेर पनि हुने जस्तो भइसक्यो क्या। त्यसैले भाइले भनेको कुरा त्यो हो, स्टेप बाई स्टेप गइरहेको छ, एकैचोटि दौडेर हुँदैन। मैले अहिले भने एकै दिनमा नै गर्न सकिन्छ नि, एकै दिनमा तपाईँ 2 घन्टा बसेर कमाउन सक्नुहुन्छ। तर त्यो हाम्रो टेक्नोलोजी अब त्यो सरकारी छ अहिले 99% सरकारी छ त्यो स्टक एक्सचेन्ज। अहिले त्यो कुरा अर्को भाइले सोध्यो हुन्छ, ल ल भन्नु न भन्नु, अहिले सुन्नु पऱ्यो नि त यहाँ।
बुल मार्केट भनेको के हो र बुल मार्केट के हो एउटा क्वेसन। अनि त्यो आज
धेरै धेरै धन्यवाद छ। हामीले 3 दिनसम्म अहिलेको एउटा कन्ट्री चल्नका लागि, एउटा व्यक्ति चल्नका लागि आवश्यक पर्ने स्किल अप सम्बन्धी स्टार्टअप, डिजिटल इकोनोमी र फाइनेन्सियल लिट्रेसीमा हामीले स्किल अप प्रोग्राम गऱ्यौँ। स्टार्टअपमा हामीले उद्यमशीलता सम्बन्धी कुराहरू सिक्यौँ, कसरी एउटा सफल उद्यमी बन्ने, आफू उद्यमी बन्दै गर्दाखेरि उद्यमशीलताको जीवनमा आएका समस्याहरूलाई कसरी समाधान गर्ने, कसरी बिजनेसमा प्रफिट कमाउने भन्ने विषयमा सिक्यौँ। त्यसै गरी डिजिटल इकोनोमी जुन अहिले विश्वमा नै बृहत रूपमा सम्प्रेषण र प्रसारण भइरहेको कुरा हो, हाम्रो देश नेपालमा पनि डिजिटल इकोनोमीको ठुलो क्षेत्र छ, ठुलो स्कोप छ। म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन चाहन्छु।
डिजिटल इकोनोमीले केवल व्यक्तिलाई मात्र होइन, एउटा राष्ट्रलाई नै विकसित बनाउँछ। सन् 1991तिर संयुक्त राष्ट्र के अरे सोभियत सङ्घ रुसबाट अलग भएको इस्टोनिया भन्ने एउटा कन्ट्री आज अर्थतन्त्रको हिसाबले एकदमै मजबुत कन्ट्री बनेको।